फोनै लाग्दैन यसको, फेरि उताबाट हान्दा मैले उठाउन भ्याउन्न। हेलो हजुर, के छ है? फोन हानेको हाने गर्दो रहेछौ। म फेरि कामै काम हुन्छ हेर न, कराकर छ, मकै खन्ने के गर्ने, अनि मोबाइल यहीँ घरै हुन्छ, उठाउनै पाउँदैन। के छ त हालखबर? ए त्यहाँ कागाहरू त्यो मेवा ठुङ्ग्यो। भन त। आबै के को 2 महिना अगाडि नै तीज लाग्ने हो र ओइ, के तयारी हुन्छ र तीजको? छैन केही तयारी सयारी आफ्नो त। हँ होला होला, थाहा भएन भाइ त्यस्तो ठ्याक्कै त मलाई पनि। ए मेरो त खोइ पोहोर पनि आउन पाएको होइन, अब यो पालि पनि त्यस्तै छ भाइ। अब त्यो नन्द भनाउँदी आएर आमा खुवाउने औँसीमा आएकी 15 दिन भएन घर गएको, अब फेरि तीज मान्न नि आउने होली। अब खालि नन्दलाई खुवाउनु पर्छ पकाउनु पर्छ भन्दा भन्दै कहीँ हिँड्न पाउँदैन नि म त, कम्ता छैन।
ओइ के हो बोल फोनमा कसलाई त्यस्तो विधि बेली बिस्तार लाएर कुरा काटेछस् त?
भित्रै
2 महिना बसी कति जेल बसी रे?
भित्रै हुनुहुन्थ्यो तपाईँ?
कहाँ हुने त क्या, भित्र मात्रै भए हो र देखिनस्?
अनि अघि नै त खोइ माथि घर जान्छु भन्दै हुनुहुन्थ्यो, कहाँ जाने तयारी हो त यस्तो फेरि चिरी चट्ट परेर लुगा लाएर?
कहाँ जाने तयारी हुने नि अब? अब दर खान जाने कार्यक्रम छ आज हाम्रो, दर खाने प्रोग्राम।
ओहो नि, तीज आउन भन्दा 2 महिना अगाडिबाट चाहिँ के को दर खाने र लर खाने हो भनेको?
तीजमा त व्रत बस्नु परिहाल्यो नि, खाना हुन्छ र खाने, अगाडि नै खाने त हो नि सकेसम्म।
अनि यो 2 महिना अगाडिबाट दर खाँदै चाहिँ किन हिँड्न पर्छ र भनेको?
नकर धेरै छिटो खानासाना पकाइन्छ, पकाएन केही घरमा के गरे हो? फोनमा यत्तिकै काना फोन लाउँदैमा ठिक्क छ। त्यो के हेरे, त्यो जुम्रा हेरे चाहिँ अलिक छिटो छिटो हेरेर पकाउन सकिँदैन? मेरो छोरी आउँदैछ, अब जाने हो हामी त आज।
मलाई साथीले उहाँ तीजमा आइज है भनेछ, यसपालिको तीजमा त म त माइत जाने हो।
अब तीज आउनलाई त तैँले 2 महिना बाँकी छ भने होइन र, अहिले के भयो त अब?
तपाईँले के भन्नुभयो अरे? छोरी आउँदैछ अरे?
अनि के त छोरी आउँदैछ, छिटो पका खानासाना।
कति चाँडै आउने त, गएको त 10 दिन 15 दिन नै भएको छैन त बाबै। अब आमा औँसी मानेर 2 महिना खाएर बल्ल बल्ल जाँदै थिएन, अब तीज आउन 2 महिना बाँकी छ, फेरि दुकुरेर आइहाल्ने।
ओहो कति चाँडै आउन परेन त,
ए भगवान, के हैछ यस्तो?
तीज सिद्धेपछि आउने त्यसो भएदेखि
2 महिना अगाडि चाहिँ किन आउन पर्यो त?
भनिसके थिएँ म लुगा लाएर रेडी भइसकेँ, अब छोरी आउँछ अनि आजबाट नै तीजको प्रोग्राम छ क्या, त्यहाँ सबैजनालाई बोलाएको छ, जाने हो हामी।
वहीँ गएर खाए भइगयो नि, किन यहाँ पकाउनु पर्यो र?
छोरीलाई आउँदा आउँदै भोक लाग्दैन भनेको, तेरो व्यवहारै यस्तै छ क्या। उसलाई पनि अब अलिअलि ठिक पारिदिनु पर्यो, आएपछि त्यत्तिकै क्या कतिखेर आइपुग्ने हो। मलाई नि बस्दा बस्दा भोक लाग्न थालिसक्यो, उहाँ घर जाने बित्तिकै खाम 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 भन्न भएन, त्यहाँ नाचगान गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, एकछिन टाइम लाग्छ, के भोक्कै जाने त खाना भनेर।
खाना
बेलुका चाहिँ बरु नपकाएस्, हामी टन्न खाएर आइहाल्छौँ, अहिले त खानु पर्यो त।
ए भोकै गयो हुन्छ, खाना बोलाएकाले खाना दिइहाल्छन् नि के। 2 महिना अगाडिबाट उनको आमा छोरीलाई चाहिँ तीज लाग्ने, वर्षेनी यस्तै गर्छन्, मलाई चाहिँ कहिल्यै होइन। फेरि
के को पर्स्यौनी नि अब, के को पर्स्यौनी नि,
के को पेलले जस्तो गरेर आउँछ है?
के को 2 महिना अगाडिदेखि र 3 आमा छोरी के के भनेर भन्छस् त? अनि तँलाई थुतुनो चलाउन लाज लाग्दैन? सासूसित गर्ने व्यवहार यही हो।
म त आरामले 1 बजेतिर पकाउने हो।
आफू यत्रो भएर मोटा छेस्, अरूलाई त 1 बजे 2 बजे 3 बजे 4 बजे जति बजे पनि भइहाल्यो नि।
तिमी पनि त मोटा छौ नि, म मात्रै मोटा छु र?
हाम्रो त मोटाउने बेला नै हो, मोटाए पनि सुहा छ। तँलाई त के हो त्यो सुहाउँदो, अरूले देख्न पनि के हो फलानाको बुहारी त किन त्यस्तो भनेर भन्छन्।
हामीलाई नि नसुहाउँदिलो के छ र? सुख पार भन्नु नि, मैले सुख दिएछु बुहारीलाई धेरै,
दुःख चाहिँ मैले के दिएँ त?
त्यही धेरै सुख सन्तोष दिएर डिप्रेसनमा पुगिछ, डिप्रेसनको औषधि खाएर मोटाइ छ भन्नु।
औषधि खाएका बिरामी भएका चाहिँ त सबै मोटाउँदो रहेछन् है, मोटाउनको लागि त बिरामी हुन पर्ने रहेछ।
ए उसको पर्छ नि, औषधिले मोटाउँछ नि मान्छेलाई, के थाहा बुद्धि हुन पर्यो नि।
हुन्छ घरमा भएको जति एक्लै एक्लै पकाएर खुवाउने,
तिम्रो छोरीलाई के गर्ने हो गर, म चाहिँ सक्दैन है आमा, मलाई झिझो नलगाऊ, म सक्दैन। म यो 2 महिना 3 महिना अगाडिदेखि त तीज भन्दै आम्दै खालि कहाँ पार्टी खान जाने, कहाँ दर खान जाने, उसको घर होइन सासूले ससुराले लोग्नेले केही भन्दैनन्।
अब के भन्ने हो र त? तीजमा पनि केही भनेर भयो त? अब जेसुकै भन्नु मैले भनेपछि भइहाल्यो नि, तँ चुप लाएर बस्न, अर्का के गर्नु?
मेरो आमाले भनेर त यहाँ त केही हुकुम चल्दैन त, तिमीले त छोरीको घरसम्म नि हुकुम चलाएर राखेछौ।
तिमीहरूको अब 1-2 महिनादेखि खुवाउन सक्ने त हिम्मत पनि हुन पर्यो नि त। हामीले त अब सबै समूहहरूमा साथीहरूमा सबैसित चाहिँ अब पालै पालो खाने, प्रोग्राम गर्ने, रमाइलो गर्ने, अब खर्च गर्ने हाम्रो पो छ त। तिमीहरूको त के छ अब तिज दिन अलिअलि खाने हो, तीजको अघिल्लो दिन दर्खा जस्तो गर्ने हो, यस्तो त कहाँ हुनु त। अब त गतिलो ठाउँको भएको भए पो गतिलो हुन्छ, हाम्रो त पहिलादेखि यस्तै चलन हो। हामी त खानुपर्छ जानुपर्छ। अब 2 महिना 3 महिना अब लगालग कतिजना छ नि हाम्रो ग्रुप पनि, के एक्लै खाने हो र? एउटा घरमा मात्रै खाने हो र? एक ठाउँ मात्रै खाने हो र? एकजनाको मात्रै खाने हो र? पालो गर्दा त 2-3 महिना लागिहाल्छ नि खानालाई।
मलाई नि लिएर हिँड्नु त्यसो भए,
ल परेको छैन तँलाई जानलाई, तँलाई जान पनि परेको छैन, किन जानु पर्यो तँलाई? यहाँ घरमा काम चाहिँ कसले गर्छ?
मर्न पर्ने नि गर्दैन, जेसुकै गर।
कस्तो गर्दिन नि, किन कसले फोन गरेको थियो के तँलाई पनि तिज भनेर? कुन चाहिँ कसले फोन गरे भन त, कसले फोन गरे?
मेरो चाहिँ साथीभाइ इष्टमित्र माइती केही छैनन्?
इष्टमित्र भए जस्तै छ अवतार हेर्दा पनि।
रिस नउठाऊ है आमा मलाई। उसको छोरीलाई चाहिँ उहाँ कस्ता कस्ता फोन मगाइदिन्छन् मेरै लोग्नेसँग, मलाई मेरो लोग्नेले कति वर्षमा विदेशबाट आउँदा ल्याइदिएको एउटा फोन पनि खोसेर लर को कोलाई दिन्छन्, बुवाहरूलाई दुश्मनलाई जस्तो गर्ने।
तँलाई किन चाहियो त फोन? तँलाई त्यही त स्वाद छ त, त्यही स्वाद छ त।
कसलाई चाहिन्छ त?
छिटो भात पकाउनु जा, धेरै कुरा नकाटी छिटो पका, भित्र जा।
पकाउँदैन म त, सक्दैन, पकाउँदैन।
के अरे पकाउँदिनस्? पकाउँदिनस्? पकाउँछस् कि पकाउँदिनस्? है मारिदिन्छु फेरि म त अहिले यहीँ प्याक्ले प्याक्ले बनाएर।
के डर लाग्दो
हेप्ने पनि सीमा हुन्छ नि, हेप्ने पनि। पकाउँदिनँ, सक्दिनँ। ए त्यो नन्दा आएर बसेको त उता भुत्तुक्कै भुत्तुक्कै, ए 2 महिना बसी, 3 महिना बसी, 4 महिना बसी
होइन। नन्द पनि कता न आउने भए पो, ल ऊ मेरी नन्द कता न आइछे, म त सम्हाल्न पर्छ, उ गर्न पर्छ भन्नु। ए के अरे औँसीमा आई, वैशाख कतिको 14 गते औँसी थियो, जेठको अस्ति भर्खरै गकियो। अब फेरि दरखानी भन्दै अब तिज भनेर सुरु भइगयो फेरि।
भयो त। अब तिजसम्म दर खाने, त्यहाँपछि दसैँ लाग्छ, तिहार लाग्छ, अब के के लाग्छ, के के
होइन वर्ष दिनमा कति 365 कि 66 कति दिन हुन्छ भन्छन्, त्यो दिनभरिमा त उनले त 200 भन्दा बढी त माइतैमा बिताउँछिन् त, घर के गर्छिन् तिनले?
जे गरे नि तँलाई के चासो पर्यो त उसको घरको, तँलाई के मतलब त? अब तँ आफ्नो घरको काम गर, मैले भने मान्न।
यहाँ मेरो साथीको फोन आयो, उठाउँछु, केही नबोल है,
ल उठा, छिटो उठा,
के के भन्ने होला फेरि यहाँ छेउमा बसेर बाजेको फेरि राम्रो लाग्दैन नि मलाई।
ल उठा, उठाउने भएदेखि नत्र भने छिटो जा,
हेलो, अँ भाइ केटी म पछि गर्छु कि अहिले यहाँ त्यस्तै भयो है, राख, काम पऱ्यो त्यही भएर। ल ल ल।
त्यति भनलाई।
किन काटिस फोन भन्दैनन् मान्छेले बोल्दा बोल्दै, सातो खाने अर्काको।
ल जा छिटो पका, छिटो जा जा जा।
म पकाउँदैन, म त गोठतिर गएँ,
आउने बेला भइसक्यो होला, मेरो छोरी कहाँ आइपुग्यो होला फेरि, त्यसलाई नि अलि पढाइ आइज भने।
म त गोठतिर गएँ, पकाऊ खुवाऊ तिम्रो छोरीलाई, दरखाना जाने हो कि के खान्छ?
अहिले गोठमा त जानु परेको छैन, त्यो भात पकाएर गए पनि हुन्छ, जा भित्र त्यो गर्दै गर्छ।
मैले मर्न पऱ्यो नि पकाउँदैन क्या म, तिमीले मलाई मार बरु म मर्छु, मैले पकाउँदैन क्या आमा। तिमी आमा छोरीलाई 2 महिना अगाडिबाट तिज लाग्ने, म बुहारीलाई न दसैँ लाग्ने, न तिहार लाग्ने, न औँसी लाग्ने, न तिज लाग्ने, न माघे सङ्क्रान्ति लाग्ने होइन।
मर्नै मन लाग्यो हो,
म यो घरको बुहारी हो कि नोकर हो? कहिलेकाहीँ त मेरो तिमीलाई यो बुढेसकालमा त यसरी साडी लर्काएर 2 महिना अगाडिबाट ढलक्क भएर हिँड्न मन लाग्छ भने म त झन् उमेरको मान्छे, खाम खाम लाम लाम भन्ने बेलाको मान्छे, मलाई कति रहर लाग्छ होला।
अस्ति त गएको थिइस् त,
म त घाँटी नि बुच्चै, कान्नी बुच्चै, नाक्नी बुच्चै, हात्नी बुच्चै, तिनै प्लास्टिकका चुरा ल्याइदिन्छन् लगा भनेर समाजलाई देखाउनको लागि।
अब के गर्ने त? तेरो माइतीले केही दिएन नि दाइजो, टन्न दिन पर्थ्यो नि त।
ए तिमीलाई चाहिँ माइतीले दिएका हुन् के माइतीले भरिदिएका हुन् तिमीलाई चाहिँ?
अब यो त मैले जमानादेखिको यो पाखुरो दह्रो गरेर काम गरेको थिएँ र पो, तँ भात पका भने टेर्दिनस्, केही गर भने टेर्दिनस्, तेरो त जाँगर न साँगर, अब कहाँ लाउन पाइन्छ त्यत्तिकै।
त्यही पाखुरो दह्रो गरेर
त्यही पनि हाम्रो उमेरमा त लाउलिस क्या लाउलिस, पछि पछि अहिले त्यस्तो विधि लाएर के कोसँग जान छ र त्यस्तो विधि।
तिमी मरेर गएपछि त तिम्रा यी त मेरै हुन्, मलाई त ढुक्कै छ, तिम्रो उमेरसम्म त मैले लाउँछु नै। तर तिमीले भन्यौ नि अघि पाखुरो दह्रो भएर लाएँ मैले भनेर, तिम्रो पाखुरो दह्रो गरेर तिमीले दुःख गरेको भए अहिले यो मर्ने बेलासम्म लोग्नेलाई उहाँ साठी काटेपछि पनि परदेशमा राख्ने थिएनौ, बुझ्यौ नि? अहिले घर आएर आफ्नो जोडासँगै हुन्थ्यौ यो बुढेसकालमा। उहाँ पोइ चाहिँ उहाँ साठी काट्दासम्म पनि परदेशमा बसेर अर्काको नोकरी गर्ने गोठालो बस्थे, अनि स्वास्नी चाहिँ यहाँ फेरि ठलक्क परेर घमण्ड गरेर बुहारीसँग ठाडो हुने।
यो धेरै नकरा, मेरो पहिला जहाँ राखे पनि के तँलाई के मतलब भयो त?
किन पाखुरो बजारे भन्छौ त?
तँलाई किन त?
पोइलाई लदाएर खाए भन न, एक चिम्टी सिन्दुर लाएर आए
अनि पोइ उहाँ हुँदा भन्दै मैले चाहिँ घरमा केही पनि नगरिकन बसिया हो त?
के गर्यौ त? खै तिम्रो भएको
हिजो नि यही साडी लाएको थिएँ, आज लाएको देखेर भुत्तुकै हुँदी रहेछ त। तीज आउने बेला 1-2 महिना त लाउनु पर्यो त,
मलाई ल्याउ न त।
त्यही भएर भनिसकेँ त। अब त्यो बिहेमा भएको छ क्यारे नि त, लार जालिस् नि त माइत जाने बेला। अहिले के गोठा जाने बेला, भात पकाउने बेला तँलाई साडी लाउनु पर्यो?
तिमीले नि त्यही बिहेको साडी ल्याउ नि त, किन किन्छौ त नि मेरो पोइको कमाइ सकिसकी?
ल नकार धेरै, तेरै पोइको होइन, मेरै पोइले कमा छ।
तिम्रो यो लुगा यिनी तिम्रो यो लुगा गहना लाउनको लागि भयो नि मैले तिमीलाई खानामा बिख हालेर खान तिमीलाई होस गर।
ए बिखै हालेर खुवाउने तैँले मलाई?
अनि के त अनि
बिखै हालेर खुवाउने, मार्ने नै सक्छस् भने त्यत्तिकै मार्न यहाँ पर्दछ, किन बिख हालेर झुक्क्याएर मार्न पर्यो?
के गर्नु त अब?
तँलाई पापिनी कहिन भए कि बिख हालेर खुवाउने सासूलाई, सासूलाई बिख हालेर खुवाउने।
आमा
तँलाई चाहिँ बरु म यहीँ मारेर फालिदिन्छु यतैतिर, कसैले थाहा नपाउने गरी मकै बारीतिर गाडिदिन्छु तँलाई चाहिँ बरु। विचार गर बरु बोल्नलाई। मलाई केही भयो भनेदेखि मेरो छोरी आउँदैछ, केही भयो भने बिरामी यति भयो भने तँलाई नै दोष लाउँछु फेरि, तैँले मार्ने भनेको थिइस् भनेर।
त्यस्ता दोष तिमी मरेर गएपछि कसले पत्ताउँछ र? म त गएँ।
त्यो जरक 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 यस बेला आउँदिन फेरि छोरी पनि कहाँ गई? हेर चामल केही गर्ने ढङ्ग छैन, केही गर्ने ढङ्ग छैन भनेको, केही गर्ने ढङ्ग छैन। थुतुनो त ओहो हो कति न त्यसको माइतीले चाहिँ केही दिन जाने रहन्छ एउटा, अनि फेरि लाउन पाइन अरे। लाउन त हाम्रो जस्तो हुनु पर्यो नि कर्ममा, कर्ममा नहुने कहाँ लाउन पाइन्छ अर्का हात देखेर। अबाकीलाई भाग्यमानी बनाइदिन कसैले सक्दैन क्या अरे, मैले दिने हो र त। किन ऊ मेरो बुढो परदेशमा छ, मेरो बुढोले कमाएको छ, लाछु त फेरि, किन भुत्तुकै हुन्छ त? ल ल पहिल्यै नै बाँधा राखेर लाएँ पनि लाएँ, त्यसलाई के खाँचो त?
बुहारी आमाको मुख हेर्नु भनेर माइती गएर बल्ल बल्ल घर आई। घरमा आएर त घरमा बस्ला, काम गर्ला, अब मकै गोड्ला, धानको खेत रोप्ने बेला भइसक्यो भनेर आश गरेर अब त फेरि मेरो बुहारी त माइतीमा दर खाने भनेर निहुर गएँ फेरि। हेर
ए बा, झाडु उखाल्नु भएको आँगनमा?
झाडु खाने बाबु,
ए अनि किन गनगन गरिरहेको छ त?
अब के गनगन गर्नु, के के गनगन नगर्ने छोरा। अब बुहारी यसो छ न, आमाको मुख हेर्नु भनेर माइत गएको थिएँ, माइतीबाट बल्ल बल्ल आएँ। आएर अब बस्ला नि त, काम गर्ला नि त, अब खेतबारीको अब म गोड्ने बेला भयो, खेत रोप्ने बेला भयो भनेर त फेरि दर खाने भनेर माइती गएँ छोरा।
मैले पनि त सम्झाउँदै नि बा, अब सम्झाएर भएन, औँसीमा आमाको मुख हेर्न जान्छु भनेर अब पठाए, मैले पनि पठाइहालेँ, फेरि आएको बित्तिकै हिँडी त हालेछ त।
होइन अब त्यसरी त घरिघरि माइती जानुपर्ने काम। अब हाम्रो पनि चेलीबेटी आउँछ, हेर बाबु, दिदी बहिनी आउँछ,
अझै फेरि तिज आउनु अझै 2 महिना बाँकी छ, के को हतार भएको
2 महिना आउनु तिज आउनु छ, अब फेरि म जेठमै गइछ भने दरखानी भनेर के भएको हो बारीको काम पनि
खै यो कलियुग कि के पो समय आएको छ भन्थ्यो, हो कि के हो?
कलिको होइन, यो मान्छेले जे जे गर्यो त्यति भएको हो। कलिजुग भए त
जति सम्झाएर पनि अब नसम्झिने भयो, सम्झाएको त हो नि। अब त्यहाँ खेत रोप्ने बेला भइसक्यो, नजाऊ भन्दा भन्दा अब मान्दैन।
छोरा बुहारीलाई अलिकति सम्झा कि
कति सम्झाउने, सम्झा सम्झाउन वाक्क दिक्क भइसक्यो म त।
होइन, बुहारी घरमा काम गर्नुपर्छ, खेती गर्नुपर्छ, घर धन्दा गर्नुपर्छ भनेर सम्झाउनु पर्यो।
सम्झिने खालको हो र
यो घरिघरि माइती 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 मात्रै जाने कुरो भएन। घरमा पनि कसले गर्ने? अब म बुढो भइहालेँ।
नसम्झाएको होइन, सम्झाएको एउटै कुरा कतिचोटि दोहोऱ्याएर अब भन्नु। अब खेतमा अब धान रोप्ने समय आइसकेछ, अब अब यो दुई दिनमा हाम्रो इसरो मिस्रो धान रोप्नु थाल्छ, हामी पनि धान रोप्ने पर्छ। अब सधैँ अब हिँड्ने डर खाने निहुँ पारेर अब हिँडिराखे भएपछि घरको धन्दा कसले गर्छ? यी आँगनमा झार उम्रिरहेछ, यो सरसफाइ पनि छैन घरमा। अब कति सम्झाएर उँभो लाग्दैन।
होइन छोरा, अब बुवालाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, यसरी नहिँड, आफ्नो घर हो, घरमा काम गर्नुपर्छ, हाम्रो परिवार मिल्नुपर्छ भनेर सम्झाउने हो। दर खाने नियममा जाला, अनि उसको साथीहरू थुप्रै होला, उसले बोलाउने उसले बोलाउने उसले बोलाउने भन्दा भन्दा घरको काम कसले गर्ने?
अब यो कराएर भएन, अब झगडा गर्नु भएन। अब एकचोटि अब भेटेर भर के भेट्नु, भरे त आउँछ होला त, आयो भने म सम्झाइदिन्छु, यसरी नहिँड, घर खेती कसले गर्छ सधैँ अब हिँडेपछि घर खेती गर्नु पर्दैन भनेर सम्झाउँछु एकचोटि। अनि के भन्छ,
एकचोटि राम्रोसँग सम्झाउनु,
अब कराएर पनि भएन, झगडा गर्नु पनि भएन, अब अरू उपाय केही पनि छैन क्या बा मेरोमा।
त्यो अरू उपाय के पनि छैन भनेर बस्ने होइन छोरा। हेर, एकपल्ट तँ गएर तेरो सासूलाई राम्रोसँग सम्झाउनु पर्छ। यति तैँले सम्झाउनु सक्दैन भने म गएर सम्झाउँछु,
होइन। तपाईँले भनेको कुरा पनि ठिकै हो, म अब गएर सम्झाउँछु। अब सासू ससुरा के भन्छ त्यही म कुरा राख्नु तपाईँलाई म भन्छु। फेरि भएन भने तपाईँ जानु होला पछि, हुन्न?
हुन्छ? त राम्रोसँग सम्झाउनु पर्छ। अब यसरी सम्झा के, हेर्नुहोस् ससुराबा, हेर्नुहोस् सासुआमा, तपाईँको छोरी मेरो श्रीमती भनेर भन्ने, अनि त्यसपछि म गएर सम्झाउँछु। त्यहाँबाट अब अर्का घरमा छोरी चेली बिहे गरेर पठाइदिएपछि हाम्रो चाहिँ अब परिवार भयो, परिवार भएको मान्छे यसरी गाउँ गाउँमा डुल्ने घुम्ने गर्नु भएन भने यसरी सिका, यसरी भन्।
म अब यही कुरामा म गर्छु, भन्छु त्यहाँ के भन्छ सासूले, अब त्यही अब उहाँहरू भनेको वचन तपाईँलाई म भन्न आउँछु नि।
ल हुन्छ, त्यो नभनी त हुँदै भएन नि।
सधैँ हिँड्ने सधैँ हिँड्ने, घर धन्दा केही पनि नगरेर यहाँ धेरै रिस उठेछ क्या।
ल अब म त मेरो बुहारी, अब मैले त मुख चलाउनु भएन, गाली गर्नु भएन छोरा, त्यो त श्रीमती हो नि, तैँले जे पनि भन्नु मिल्यो नि त, गाली गर्नु मिल्यो, कुट्नु पनि मिल्यो, यता गरी यसो नहिँड भन्नु नि मिल्यो। अब म त बुहारीले त त्यति मुख छाड्ने कुरो पनि भएन, अब भन्नु पनि मिलेन ससुराले।
अहिलेको समयमा गाली गर्नु पनि मिल्दैन, कुट्नु नि त अब कुरै छोडिदिउँ, बरु गाली गर्दाखेरिमा भन्दा पनि कुट्नु भयो भने बरु राम्रो सम्झायो भने बा भइहाल्छ कि।
त्यो सम्झाइको कम भएको हो क्या
सम्झाउनु पऱ्यो त, यसो गाली गर्ने कुट्नेतिर जानै हुन्न क्या।
कि त श्रीमती देख्दाखेरि तँ आफै डराउँछस्?
कहाँ डराउनु, म त डराउँदिनँ नि। ऊ चाहिँ घरमै नबस्ने, अघि पनि भनेन होइन, घरमा बस्ने कसले यहाँ बसे त सरसफाइ गर्थ्यो, बस्ने धन्दा गर्थ्यो। अब जहिले पनि हिँड्ने बानीले गरेर हिँडेको हिँडेछ।
यो घुम्ने बानी, डुल्ने बानी, हिँड्ने बानी त नराम्रो हो के। त्यो त अब घुम्ने डुल्ने बानी भएपछि एउटा एउटा कुरो सिकाउँछ, एउटा एउटा कुरो भन्छ, एउटाले एउटा कुरा लगाउँछ, लगाएपछि के हुन्छ भने भडभैलो हुन्छ। त्यही भएर राम्रोसँग तलाएर राख।
सबै हाम्रो घर यो बिगार्ने काम गर्नु खोजेको हो के अरे। म गएर सम्झाउँछु, तपाईँ टेन्सन नलिनु।
ल ल सम्झा, राम्रोसँग सम्झा है छोरा।
हुन्छ हुन्छ।
ल।
आमा, आमा,
आइस कति ढिलो गरे कि ढिलो पनि भनेको।
म त आएँ आमा।
ल हेर, अस्ति आमा औँसीमा यति लुगा किनेर लाएर पठाइदिए, फेरि यही लाएर आइछ भने यसो साडी लाएर आउनु न क्या ढिलो हुन्छ।
बस न आमै, मलाई ससुरो त मर्न नसक्ने रे, आउनै दिएन के माइत। अस्ति भर्खर एक महिना बसेर आएकी, फेरि तँलाई जान हतार भयो भनेर उहाँ लट्ठीले निकालेर लखट्न थाल्यो। मेरो पालो यही ब्याग बोकेँ, यहाँ यो साडी थियो एउटा, यो पुरानो पुरानो खालको, यही बोकेर झोला म त दौडिहालेँ।
अब पुरानो ल्याएर के अन्त त्यस्तो रमाइलो ठाउँमा आफू चाहिँ मिठो चोखो खाने ठाउँमा जाम त नि छोरीलाई लिएर भन्यो यस्तै गर्थ्यो जहिले,
कस्तो राम्रो साडी लगाएको कि आमै तिमीले त।
अनि लाउनु परेन त।
मलाई त यो साडी दिनै पर्छ। हेर मैले यहाँ अर्को साडी लगाएको छु, तिमी यो लाऊ न, तिमीलाई यस्तै पनि सुहाइहाल्छ नि। यो लाऊ के तिमी।
ए यस्तो म लाउँदिनँ छे, होइन पो के हो यस्तो यो नकरा धेरै।
मलाई त्यो मेरी आमालाई कस्तो राम्रो लाग्यो कि तिमीले कस्तो मन पर्यो। त्यसो नभन न आमा,
तेरो घरमा केही दिँदैनन् भने कस्ता हुन्? जुन मैले लाउन दिनुपर्ने, मैले खान दिनुपर्ने,
दिन्छन् कि, तर मलाई यो साडी मन पर्यो कि असाध्यै नै।
मैले चाहिँ राम्रो लाउनु हुँदैन भने
तिमी बुढी मान्छेले जस्तो लाइन भइगयो, यो लाउ न तिमीलाई कस्तो सुहाउँछ।
लाउँदिनँ लाउँदिनँ, ए लाउँदिनँ म।
त्यसो नभन न आमा, तिमी किन जस्ती भयो कि
झन् बुहारीलाई यो थाहा थियो क्या, यसको घरमा त खाना पनि नखाइकन आओली।
खाएर आएको? यो कुर्ता सुरुवाल के भएको छ, राम्रै छ त।
राम्रै छ त, जे भए पनि पार्टीमा जाँदा त साडी लाएर जानुपर्छ त, यही पनि मैले नकिन्दी हुँदैन। तेरो घरका मान्छे कस्ता हुन्, ल यस्तो साडी लिएर आउने पार्टीमा जानलाई के लाउने यस्तो
अनि के भयो त, तिमीसँग नौमुडी साडी छ, त्यही माथि पनि हेर यो भर्खर किनेको, कहिले किनेको, कस्तो राम्रो छ। बाउमा परदेशमा दुःख गरिरहेछन् बुढेसकालमा नि, अनि तिमीसँग साडी जति भए पनि सक्छ। ससुरले लखट्यो क्या, माइत आउँछु भनेको गाली गरेर धुनधान गर्यो। अस्ति भर्खर एक महिना बसेँ कि कति जान पर्ने तँलाई माइती भने धुनधान गर्यो नि। एउटा झोलामा यही साडी थियो, म त बोकेर कुदिहालेँ, सरापे सरापे थियो।
कस्ता खालका रहेछन् क्या तेरो घरका मान्छे चाहिँ कस्ता रहेछन् क्या, कस्ता रहेछन्।
त्यो मर्न नसक्ने बुढो मरे त आनन्द हुन्थ्यो भने आमा, म त वाक्क भइसकेँ।
म त त्यो लुवामी भन्नेले पनि कसरी फसाइदिए कसरी मेरो छोरीलाई त भने 12 थरी साह्रै हो नि, सब साह्रै राम्रा छन्, यस्ता छन् उस्ता छन् भनेर त्यत्तिकै के गर्दी के गर्दी भनेको
बरु सासु पाल्न सजिलो, यो ससुरो पाल्न त असाध्यै गाह्रो हुँदो रहेछ भने, एक नम्बरको फुडो भने असाध्यै नै। त्यही लुगा लाएको, लुगा राम्रो लाएको देख्दै देख्दैन।
त्यत्तिकै अब आफूलाई रमाइलो भाठामा तँलाई झलझली सम्झेर ल आइज आइज जाने, अब खाने ठाउँमा र रमाइलो ठाउँमा तँलाई नलगे मलाई मात्रै के रमाइलो हुन्छ भनेर बोलायो। यस्तै गर्छे, आफू रेडी भएर बसेको अहिलेदेखि होइन बिहानदेखि। फेरि तेरो भाउजूलाई भात पका भनेको छैन,
अनि आमा यो कहिले बनायो के, कति राम्रो सुनको औँठी पैसाको कहिले बनाउँछौ के तिमी? होइन यो कानको झुम्का आमा हो, एकचोटि लाउन म।
कस्तै मारबारी लाउनु त क्या म पनि भनेको, त्यही भएर नि।
मेरी आमा तिमी यति राम्री छौ, तिमी हेर तिमीलाई साडी त कस्तो, म त आज यो साडी लाउने लाउने देऊ न आमा, तिमी यो लाउन के?
ल नकरा धेरै, म लाउँदिनँ त्यस्तो, जहिले यस्तै गर्छे।
नाइ मेरी आमा नाइ, कस्तो आहा खै मलाई हेरौँ कस्तो देख्छ, आहा खै यसो गर न
अघि नै तेरो भाउजूले कति भने कि म त दिक्क ल
आमा, सुहाउँदैन मलाई
बाबा नि त यत्तिकै छेस क्या, त्यो अलि पर बस
आमा, मेरी आमा नाइ के मलाई यो साडी तिमीले आज लाउनै दिनुपर्छ।
ढिलो भइहाल्यो।
ढिलो के जाऊ न तिमी यो लगाऊ, मलाई यो देऊ न।
ल दिँदिनँ दिँदिनँ म दिँदिनँ, दिन्न भनेपछि दिन्न क्या।
नाइ आमा, आमा म लाउने कि म लाउने कि यो कस्तो राम्रो मेरी आमाको, मेरी आमा
ए लाएको र खाएको देख्न हुँदैन, धेरै जसो ल्यायो पाल्यो खुवायो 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 झलझली सम्झ्यो, अनि छोरी नै यस्तै छे, अर्काको छोरीले कति थोक भन्छ।
हेर्नु त कस्तो राम्रो। ल यो सुनको बाला कहिले बनाएको तिमीले?
जुन लाए पनि कहिले बनाएको पुरानै लगाइरहेदेखि हुन्थ्यो जस्तो गर्छे।
यो त पुरानो छ, मलाई देखाउँदिन थियौ त अनि फेरि यो त नयाँ छ, कहिले बनायो? हिजो अस्ति कहिले बनाएको? यो फेरि उस्तै छ।
जुन देख्यो त्यही माग्छेस् के देखाएर सार्थे त पनि।
यो मेरो तिलहरी भन्दा तिम्रो तिलहरी कति राम्रो छ। साटेर लाउ न आमा, साटौँ नाइ नाइ मेरी आमा, यो साडी त तिमीले फुकाल्नै पर्छ, आज म दिँदै दिन्न।
नकरा धेरै जा उता जा।
हेर कस्तो सुहाउँछ मलाई, हेर त। यो तिमी यो लाउ न, तिमीलाई यो सुहाउँछ कि?
यस्तै छे यस्तै छे बाबा, यस्ता घरका मान्छे यस्तै, यसको व्यवहार पनि त्यही घरका मान्छेसितै जोडिएछ अहिले त, त्यही भइछे।
तिमी बुढी मान्छे, तिमी बुढी मान्छेलाई ठिक्क हुन्छ। अनि तिमी किन राम्री हुनु पर्यो त? राम्री म हुने हो भर्खरकी मान्छे, तिमी बुढी भइसक्यौ, आमा हो तिमी, मेरो आमा जस्तो बन त।
आमालाई अरूले त छोरीहरूले किनेर ल्याएर दिन्छन्, यो राम्रो तिमीलाई सुहाउँछ भनेर कस्ता कस्ता ल्याइदिन्छन्। औँसीमा आयो आफैले एक जोड लुगा यो किनेर लाएर पठाएको कुर्ता सुरुवाल, अब मलाई दिनु त जहाँसुकै जाओस्, मैले लाएको पनि मागेको माग, कस्तो हो छोरी पनि भने।
अनि के गर्नु त आमा, मेरो दुई पैसा कमाइ नहुनेलाई दिएको छौ तिमीले, दिनु पर्यो नि अलि हुने खाने धनी अलि कमाउनेलाई। अनि मैले कहाँबाट लुगा गतिलो किनेर लाउनु त?
अब मान्छे हेर्दाखेरिमा सोझो सोझो जस्तो लाग्यो, अब त्यो कुरो मिलाउने लुवामी त्यस्तै खाले थिए। ए यस्तो र उस्तो यत्तिको त यो संसारमा छैन, यत्तिको केटो त भनिहाली, यत्तिको कुटुम्ब, यत्तिको खानदान, अब विभिन्न भनिहाली। अब के गर्ने त,
अनि के गर्नु, मेरो भाग्य यस्तो हेर, यही एउटा तिलहरी यो पनि तिमीले जोड्दै होइन, परालको साल चिर्ना किन्दै।
मैले किनिदिए त हो त नि अझ झुम्का।
अनि यो कानमा हेर यत्रो पाप्रो लगाइछु, अब कुर्ता सुरुवाल नै अब अहिलेको मान्छे कस्ता कस्ता फेसनका लाउँछन्, मैले के अनि त्यस्तैलाई दिएछौ तिमीले, अनि तिमीले नहेरे कसले? अनि त्यो यो साडी त तिमीले मलाई लाउनु दिनु परिहाल्यो नि, त्यस्तो केही न केहीको दुई पैसा कमाउँदैन, केही न केहीको ट्यापे जस्तो छ, च्याप्ले च्यापे।
त्यस्तै जहिले आउँदा पनि त्यस्तै, जहिले आउँदा पनि त्यस्तै।
त्यही भयो मलाई घरमा बस्नै मन लाग्दैन, म त माइतै आएर बस्ने हो।
अरूको छोरी ए त्यो पल्लो घरतिरका छोरीहरूले के के आमाहरू यस्तो ल्याइदिए मलाई छोरीले, आमा औँसीमा यो साडी ल्याइदिए, यस्तो गहना ल्याइदिए भन्छन्, देखाउँछन्। आफ्नो छोरीलाई चाहिँ खाना पाछिन होला घरमा भने बोलायो, यसो पार्टी भए भोज भए फेरि एक्लै गएर आफूलाई रुच्दैन। यता बुहारी फेरि देखि सहँदिन, ओहो 2 महिना बसेर गएकी तेरो छोरी अहिले आउनु पर्ने, म त यत्रो भात पकाउन सकौँला भन्दै बटारिँदै गोठतिर गएको फन्किँदै। अनि तँ आएपछि फेरि त्यस्तै गर्छस् क्या, तैँले पनि अलि राम्रो आमालाई ल्याइदिए वरे देखे पो उसले हेप्न सक्दैन थियो र।
त्यो भाउजूले त मलाई अनि मेरो बुढाको कमाइ नै छैन, मैले के ल्याइदिनु भने, भयो त म ल्याइदिन थिएँ त भने। मलाई के यस्तो लाएर हिँड्नु मन लाग्छ, मलाई पनि राम्रो राम्रो लाउनु मन लाग्छ नि। उसको कमाइ छैन, धमाइ छैन, उसले यसो काम गरेको बिहान बेलुका खानै पर्यो, ससुरो बुहारी केही गर्दैनन्, मलाई गाली मात्रै गर्छन्, कराकरै गर्छन्। अनि मैले के कसरी राम्रो, अनि यतिको अनि ठिकै छ नि त यतिको, त्यही पनि तपाईँले किनिदिनु भएर लाएको, तपाईँले नदिने भने त अब म केही लाउनु पाउँदिनँ।
के गर्ने
तपाईँले त्यस्तो केटा खोजेर दिएको त हो नि, म त तपाईँलाई दुःख दिन आउने, म के आफ्नो खुसीले गएको र?
के गर्ने भनेको अब के गर्ने, काट्न नि नमिल्ने, साट्न नि नमिल्ने, फिर्ता गरेर ल्याउन पनि नमिल्ने दिइसकेपछि म त के गर्ने होला। अब यो यस्तो लुगा लाएर गएर के भन्लान् मान्छेले, अब यो साडी मैले लाउँदा के भन्लान्, यस्तो यस्तो त मैले जिन्दगी लाएको पनि छैन, देखेको पनि छैन।
म आफ्नो खुसीले गएको भए, म आफ्नो खुसीले। ए मेरी आमा, तिमी यो लाउनु कि मलाई यो लाउनु देऊ न, आज पार्टीमा जानु।
एउटा गतिलो लुगा पनि ल्याउनु धेरै तँलाई पो तेरो घरकाले दिया भएर राम्रो जस्तो लाग्यो होला, मलाई त यस्तो त म त घाँस काट्न जाँदा, गोठा जाँदा, गोबर सोर्दा पनि लाउँदिनँ है त्यो त अहिलेसम्म त्यस्तो त।
अनि के गर्नु त, मेरो घरकाले त्यस्तै दिन्छन् त, म के गरौँ त? तिमीले खोजिदिएको ज्वाइँ हो, म आफ्नै खुसीले गएको होइन
त्यति भनिदिएपछि तँलाई त भइगयो नि, खालि तिमीले खोजिदिया भन्छस्, खालि तिमीले खोजिदिया भन्छस्,
हो, म आफ्नो खुसीले गएको र यति दुःख पाएको हो, तिमीले मलाई यहाँ आउन पनि दिन्न थियौ, माइत टेक्न पनि दिन्न थियौ।
के गर्ने अब।
तिमीले खोजिदिया हो, तिमीले नै मलाई जे गर्नु छ गर्नुपर्छ।
कहिलेकाहीँ त रिस उठेर हेर त्यो लुवामी भनाउँदिलाई सम्झिँदा पनि थिच्दिउँ जस्तो, यसरी चिथर्दिउँ जस्तै लाग्छ कहिलेकाहीँ त म त रिस उठ्छ।
के गर्नु त, त्यस्तै लमीले खोज्या आफूले बुझिनौ सोझिनौ, यसो
आफूले पनि पत्याए फेरि जे भने त्यही पत्याउने म नि उस्तै हो नि हुन त।
घरमा दाइ छ, दाइले गरे बुझ्या हुन्थ्यो।
तँलाई फेरि केटो देखायो, राजेश हमाल देखायो भन्दा त्यो हिरो देखायो भन्दा फुरफुर परेको थिइस् पहिला त, फुरुक फुरुक भन्ने बित्तिकै
अब यही केटा छ बेगर ज्या छोरी भन्यौ, अनि ल भन्ने मैले त के भन्नु, तिमीहरूले बाबुआमाले खोजिदिया भने हुन्छ भने मैले नाइ भने होइन, मैले आफ्नो खुसीले खोजेर गएको हो त।
होइन नि हुन त, भए पनि एकै बातमा लुवामीको कुरा सुनेपछि त फुरुक्कै।
अनि मलाई भन्ने ठाउँ छैन के तपाईँले? तपाईँ चाहिँ फुरुक्क हुनुभएको नि,
हामी पनि त्यस्तै, म पनि त्यस्तै हो हुन त, के गर्ने अब कसलाई भन्ने है।
यही सब बेगर।
लौ न भाइ ढिलो भइसक्यो तेरो गल र फत्ले यो राख भयो, अब जे हुनु भइगयो त्यही ला।
मलाई यो साडी त मलाई लाउन दिनै पर्छ पर्छ आमा, तिमीले दिनै पर्छ, देऊ।
म अब लाएको साडी कहाँ फुकालेर दिन्छु त मैले?
यो लाउ, यो लाउ,
लाउँदिनँ क्या, लाउँदिनँ म, लाउँदिनँ त्यो तेरो बुढोले दिए त्यसैले लगाएर लगाइदिन्छस् कि कसलाई लगाएर लगाइदिए जा।
नाइ मलाई त यो देखेपछि कस्तो मन पर्यो, मलाई त कति कस्तो राम्रो के म त आमा नै, म त
त्यो छरछरी भएपछि आमाले लाउन खान कहिले पाउने जिन्दगीमा मैले त।
आज मलाई तिमीले पार्टीमा लगाइदेऊ न, कस्तो राम्रो देखिन्छ कि आमा। फुकाल न फुकाल।
बरु अरूको अगाडि त्यो पार्टीमा जाँदा मैले त कुर्ता सुरुवाल मात्रै साडी लाउन गाह्रो लाएर हेर हो, मैले त नलाएको यही लाएको, मेरी आमालाई मैले ल्याइदिएँ भनेर इज्जत राख्नु बरु अलिकति सक्छस् भनेदेखि आमाको मागेर लाउने काम नगर क्या छोरी भएर।
आफ्नी आमाको मागेर लाउन जति पाइन्छ के, तिमीले जन्मायो हुर्कायो बढायो अनि तिम्रो लाउन पाउँदिनँ म तिम्रो छोरी होइन के? होइन भने के म सौतिनी छोरी हो?
होइन त भनेकै छैन त, मेरो छोरी नभए भए यस्तो दुःख म बोलाउँथेँ तँलाई, नलिकन जान्थेँ।
अनि छोरीलाई मन पऱ्यो भने देऊ न, जा अब एउटा साडी दिँदा के हुन्छ त?
घरमा बुहारीसित रातै दिन तेरै न्युमा झगडा पर्छ, कति आकी भनेको छ, कति खाकी भनेको छ, कति बोलाउन पर्यो भनेको छ, कति बसेकी भनेको छे। म त के गर्नु के गर्नु क्या, तैँले गर्दा, तेरो घरले गर्दा, तेरो घरका मान्छे र तेरो घरको व्यवहारले गर्दाखेरि यता आफ्नै बुहारी नबस्ने जस्तै भइसक्यो, आफ्नो घरै बिग्रिने बेला भइसक्यो, दिक्क लाग्छ।
त्यो भाउजूले मलाई किन रिस गरे भने, किन रिस गरेको मलाई त्यस्तो साह्रो?
अब आएको आइ गरेपछि त रिस त कति नगरोस् न गर्न त,
जा अब म यति खान्छु,
तेरा घरका पनि त्यस्तै छन्।
तपाईँले घाँस काटेर दिँदा नि म अघाउँछु, किन रिस गर्नु मलाई?
24 घन्टा कहिलेकाहीँ आएर यसो अलि यति यति कोसेली लिएर आए खुसी हुने सब पनि तँ ल्याउन सक्ने केही होइन, अनि रिस गरिहाल्छ।
अनि ज्वाइँको कमाइ छैन, मैले के कहाँबाट कसरी ल्याउनु, मलाई दिँदैन पैसा।
कस्तो रहेछ भने त्यो ज्वाइँ भन्ने अचेल त जति काम पाइन्छ त, ज्यामी काम गर्न गयो नि, भारी बोक्न गयो नि दिनको 1000-1200 कमाउँछन् हो। किन त्यो चाहिँ त्यो बाउ छोरा नै, बाउ चाहिँ पनि छ काम गर्न सक्ने, तेरो ससुरो पनि के
ऊ त घरै बस्छ, कहाँ जान्छ बुहारी के गर्छ भने कति चियो चर्चा गर्छ मलाई।
जिउ हेर्दाखेरि एउटा बाघले खाइन सक्ने यत्रो छ, के काम गर्न सक्दैन र भनेको।
अनि मैले काम गरेको नि खोटला कोलाई गर्छ, घरि यो भएन भन्छ, घरि त्यो भएन भन्छ। सासु भए त चच्चरी बाँध्नु हुन्थ्यो, ससुरा छ नि कति बाँध्नु के भनेर बाँच्नु, धेरै म बाँध्दिनँ धेरै बोल्दिनँ, त्यही भएर मलाई असाध्यै हेप्छ त्यो ससुरो, मर्न नसक्ने अगति परेको, मरे नि हुने पट्टै लाएर बुढो भनाउँदो केही न केहीको त्यो झ्यापले कता कता।
म पो कसलाई दोष दिने कसलाई को दोष दिने, आफ्नो कर्मलाई कि तेरो कर्मलाई कि त्यो लुवामी भन्नेलाई।
म त मेरै कर्मलाई,
सम्झेपछि लुवामी देख्दा पनि रिसै उठ्छ कहिलेकाहीँ, फेरि तँलाई देख्दा पनि यो मागे मागे गर्दा त ताने ताने गर्दा तँलाई देख्दा पनि रिस उठ्छ म त।
तिमी आमाले तिमीले पनि राम्रोसँग बुझेर दिनुपर्छ नि त मलाई। त्यस्तो केही न केहीकोलाई हेर्दै एकचोटि भेट्ने के अरे हेर्न आउने बित्तिकै उसको कुरा सुन्ने बित्तिकै हुन्छ भन्यो। यसो बुझ्नु पऱ्यो नि, छोरीले दुःख पाउँछ थाहा पऱ्यो।
त पनि फुरफुर फुरफुर भएर पैसाले मात्या थिइस् त नि, गर्दिनँ म अहिले गर्दिनँ भने सकिहाल्थिस् नि त।
मैले त बिहे गर्दिनँ भने त हो नि तिमी।
मलाई मात्रै दोष लाउँछ।
मैले बिहे गर्दिनँ आमा, म अहिले गर्दिनँ भन्दा गर्नै पर्छ गर्नै पर्छ, यतिको केटो माग्न आएपछि गर्नुपर्छ भने तिमीले मलाई उचाले कि होइन, अहिले ठिक्क पार्छौ।
दिक्क लगाइसक्यो बाबै, म त दिक्क लगाइसक्यो।
फुकाएर के सारी मलाई लाउनु
ल पर्दैन बरु यही लाएर हिँड्नु, म त फुकालेर त मोरी काटे पनि दिँदिनँ यो त। आफूलाई यहाँ कति यो लाएर कुन बेला साथीहरूको अगाडि ढलक ढलक नाचौँला त्यहाँ देखाउँला भइरहेछ आफूलाई। म त दिन्न।
तिम्रै बेइज्जत हुन्छ नि, छोरी यस्तो कुर्तामा आउने, आमा यस्तो सारीमा ढलक ढलक आउने, तिम्रै बेइज्जत हुन्छ नि। के को बेइज्जत?
हुन्छ बिजेत, के को बिजेत नि मेरो त, मेरो बिजेत भए हुँदैन, अब हुँदा पनि हुँदैन। म त के गर्ने, यो साडी लाउन जान्दिनँ भनिदिन्छु, एकवटा बाहना बनाइदिन्छु है म त।
ल हिँड नि त, हिँड जाऊँ, ल जाउँ हिँड। सारी हेर, म त यत्तिकै भोकेर ल्याएँ पोको पारेर, जेसुकै भनौँ तिमीले त्यस्तै घरलाई दिएका छौ त के गर्नु त, तिमीलाई नै दोष दिन्छन्।
के भन्लान् मान्छेले हेर,
म त तिमीलाई दोष नै हो। गतिलो घर हेरेर दिएको भए, अलिक धनी मान्छेलाई हेरेर दिएको भए मैले दुःख पाउँथेँ। यस्तो लाएर हिँड्नुपर्छ, यति जान पार्टीमा जान लाएर यस्तो छ तालै, के भन्लान् मान्छे देख्दा।
झोला बोक्या होइन, फेरि झोला बोक्या उल्टोपट्टिबाट के ढङ्ग त छ र, ढङ्ग त कहाँ छ र नि।
अब यस्तो गतिले तिमी त्यति राम्री भइछौ, म चाहिँ यस्तो।
त्यही भएर मेरो बुहारीले यो झोला भित्रतिर लगाएर राख, अब खै फेरि ढोका लगाएर जाने त्यो कहाँ गई गोठा गए भनेर भोक लागिसक्यो, बरु उतै गएर खाना पाइएला जस्तो लाग्छ मलाई त है।
ल आमा हिँड जाऊँ, भाउजू पनि कता गइन्, के दैलो लगाइदिउँ के गरौँ?
के गर्ने होला, एकछिन आउँछ कि के गर्ने के गर्ने,
खै अहिले के आउलिन् र कता गइछिन्,
आएर फेरि रिसिन्छ होला, ढोकै लाएर दौडिछ भन्ने हो, के गर्ने के गर्ने।
रिसाइहाल्छ नि त। म आएको देख्दा कति रिसाउने हो, मलाई कति थोक भन्ने हो।
ल ढोका ढ्याप्प लगाइदिएर ल ल अलिअलि लगाइदिएर आइज, धेरै लाउनु त पर्दैन, त्यो टाढा गएकी होइन क्या, तँ आउँछ भनेर भुत्तुकै भएर जलेको थियो त्यो पनि हो, त्यत्तिकै लाए नि हुन्छ।
ल हिँड जाऊँ, सारी लाउनु देऊ भन्दा पनि दिएन, अब के गर्नु।
झ्याउ लाग्दो। ल चुप्पो लाएर हिँड, लाउनलाई त कर्ममा हुनु पर्यो नि तेरो, के गर्ने त।
एउटा दबाई किनेर खानु पर्यो भनेको ज्वरो आउलो जस्तो भएको छ। सुनिता, के गरेको?
के गर्ने है, खुर्सानी रोप्दै थिएँ, खुर्सानीभन्दा धेरै झार आहा, झार उकाइदिउँ भनेको घाम चर्केको थियो। अहिले यहाँ त अलि ओझेल पऱ्यो पर्न त। कहाँ हिँड्नुभयो त नि तपाईँ?
कहाँ हिँड्नु नि, यसो एउटा ऊ तल्लो गएर एउटा दबाई किनेर खाउँ भनेर आएको, ज्वरो आइरहेको, अनि त्यही भएर तिमीलाई देख्यो त्यो। ज्वरो आइरहेको छ। तिम्रो नन्दा कहाँ छ?
नन्द त कहाँ हुने है, छ्या कति सजिलो घर कारबार गर्दैको मेरो नन्दाको। तपाईँले चाहिँ अलिक गाह्रो घर पारिदिनु पर्दैन, म त हुक्क दिक्क भइसक्यो हौ। छ्या
त्यही सजिलो भएर त नेप्रेर खालि माइत मात्रै धाउने, खालि माइत मात्रै धाउने भएर त
अस्ति भर्खरै गइथिन् घर, औँसी मान्न आएर थाहा पाउनु भएकै थियो। अनि अब आज दरखान जाने हुँदै फेरि तिजै लगाइसक्यो रे उनीहरूलाई त, दरखान जाने भनेर आज फेरि माइत आउने भन्दै थियो। मलाई भाइ म त सक्दैन भनेर गोठो जान्छु म त भनेर आएको यता।
ए घरमा एक रत्ती काम गर्दैन रे, ससुरा चाहिँसँग झगडा गरेर निस्केको रहेछ अहिले। अनि ससुरा चाहिँले मलाई उल्टै गाली गर्यो, कस्तो घरको छोरी मलाई पारिदिएको, कस्तो खालको हो यस्तो भनेर मलाई उल्टो मिलाइदिनु पनि छ, उनीहरूले बुहारी मिलाइदिनु पनि छ, गाली पनि खानु छ क्या।
के भन्छन्? त्यो कारबारी त कारबारी भन्छन् हाम्रो उता माइततिर, यता फेरि लमी भन्दा रहेछ नि। यो लमी फेरि सप्रेदेखुन् तैँले हामीलाई पारिदिएर सप्रो भन्दैनन्, बिग्रेदेखि लमीलाई मात्रै तेरो कारणले हाम्रो छोराछोरीको जिन्दगी बिग्रो भन्छन् क्या।
हो भने एक्कासी म त सन्चो नभएर सुतिरहेको थियो, फोन आयो। मैले त अनि कसको फोन आउँदा आएछ भनेर फोन उठाएको त, ए कुमारी तिमीले कस्तो मान्छे भिराइदिएको मेरो छोरालाई भनेर उल्टो गाली गर्छन्।
ए अँ
अनि को हो भनेको, उसको तिमीले मिलाइदिएको बुहारीको ससुरा हो म भने।
किन त्यस्तो भन्छन्?
अनि त्यसो होइन, मैले त उसको घर बिग्रोस् घर बिगारोस् भनेर त मिलाइदिएको होइन नि त नि।
होइन
अब उसको घर बन्यो मलाई के मतलब, उसको घर बिग्रियो मलाई के मतलब।
बिग्रियो मलाई के मतलब। अब दुईटा देखिएको थियो जोडा मिल्ला जस्तो लाएर फलान ठाउँमा छ है भन्दा त हो नि।
त्यही भनेको मलाई झर्किएर भर्की गऱ्यो ससुरा चाहिँले, अलि झगडा गरेर निस्केको रे भनेर। खोइ के भएको के तिम्रो नन्दलाई अलिक
त्यो झर्की र फर्की त फेरि आफ्नो बुहारीसँग गरे त तह लाग्थ्यो होला त फेरि।
अब अनि के भन्छ त यहाँ आएर चाहिँ, अनि अलिकति ता गरेर अलिक आफूले कराएर उसको आमाले त अब कराएर पठाउनु कुरा त भएन।
मैले कराएर मलाई टेर्छन् र आमा छोरी मिलेर मलाई पिट्छन् बेला बेलामा।
आफ्नो बुहारीलाई हेला गरेर छोरी च्याप्ने मान्छेले कहिले बुहारी आफ्नो सोच्दैन के।
सोच्दैन, साँच्चै चाहिँ रहेछ। मलाई नि आफ्नो सोच्दै सोच्दैनन्। अब मैले झन् यति धेरै माइत नबोलाऊ भन्दा मेरो छोरी आएको खाएको तँलाई के रिस भन्छन्। मैले भने जेठैबाट तिमीहरूलाई तिज चाहिँ के गरेर लाग्छ, अझै 2 महिना 3 महिना छ त तिज आउन भन्दाखेरि मैले खुवाउन सक्छु, मेरो छोरी आउँछ, एक ठाउँ मात्रै खाने ठाउँ छ र हाम्रो, कहिले कसकोमा कहिले कसकोमा जाँदाखेरि लाग्छ हामीलाई त 3-4 महिनै लाग्छ, तेरो पो माइतीले खुवाउन सक्दैनन् र बिहान गएर बेलुका आउनु पर्छ भन्छन् मलाई उल्टो। अनि के गर्ने त मैले अब?
तिमीलाई त पठाउनु नै पर्यो नि, पोहोर पठाए त पठाएन।
अह म त न दसैँ न तिज न तिहार केहीमा जान पाउँदैन।
अर्काको छोरी चेलीलाई चाहिँ माइत पठाउनु नपठाउने भनेर घरमै राख्ने, आफ्नो छोरीलाई चाहिँ न तिज न तिहार न दसैँ केही नआउँदा नि छिनछिनमै बोलाउने, त्यसो मान्छेले किन बिहा गरेर पठाएको के?
राख्ने के पठाएको हो त्यही भनेको क्या। किन तपाईँले भेटेर मजाले कुरा गर्नु न, नपठाउन पर्छ तेरो छोरीलाई, नपठाउनु पठाएपछि किन फेरि बारम्बार बोलाउँछस् भनेर रिसिदिनु न।
म रिस उठेर अब दबाई पनि किन्छु, यसो बाटोतिर भेट्यो भने भनिदिन्छु भनेर आएको त तिमीलाई भेट्यो, त्यही भएर भनेको। अलि त्यसरी आफू पनि धेरै सोझी नबन, आफ्नो पनि माइत छ, बुढो भएको बाउ होला, बुढी भएको आमा होला, तिजमा यसो छोरी आए त अलिकति मिठो नमिठो भए पनि यति खुवाउन पाए कति खुसी हुन्छन्। सोझी भएरै हो कि तिमीलाई हेपेको सासूले?
जात्रै सोझी त म पनि होइन के रे, फेरि बाठी भन्दा जात्रै बाठी नि भइन, खै के भयो के भयो, मैले बिचकी भयो क्या, नसोझी नबाठी। सोझी भनौँ भने थुतुनो चलाउन छोड्दिनँ गाममा, ए कति मुखाले फलानाकी बुहारी भन्छन्। बाठी भनौँ भने आफ्नो स्वार्थ सट्ट खिच्न पनि सक्दिनँ।
बुहारीलाई
अब यस्तै छ त नि।
न एक दर्जन चुरा, न घाँटीमा पोते, न कानमा ऊ सासु कति सुन लाग्यो के, कति सुन लाग्यो त्यो।
प्लास्टिकको चुरा ल्याइदिएको थिइन् मलाई, म त रिसले नलाएको के, उसले सुन लाउने म चाहिँ प्लास्टिकको चुरा लाउने त अनि
त्यसकै लाज शरम नभएको, उसलाई चाहिँ रातो भएर बस्न मन लाग्ने, बुहारीलाई चाहिँ अलिकति ऊ गर्नुपर्छ नि।
मन लाग्ने।
ऊ मैले जस्तै आमै बुहारीले पनि साडी लाउन मन लाग्यो होला, मैले जस्तै चुरा लाउन मन लाग्यो होला, मैले जस्तै यसो गरगहना लाउन मन लाग्यो होला भन्ने कुरा नसोच्ने है तिम्रो सासू।
त्यही त सोच्दैनन् सोच्दैनन्, त्यस्तै छन्। अब
ए भगवान्,
भेटे सम्झाइदिउँला के अरे तपाईँलाई नि पारै भयो त नि, म नि यो खुर्सानी गोडेर त्यहाँ गोठा गाईलाई उ गरिदिन छ
ल ल म नि त्यहाँ मेडिकलमा फेरि बन्द होला, के भयो भयो, हिजोदेखि ज्वरो आएर म पनि हेर।
गोठमा लगाएको एकछिन है। सासूले दरखान जाने भनेर निस्केछन् के अरे, भेट्नु निस्केछ त के भन्ने, तम तयार भएछन् सालु सासु साडी लाएर गहना लाएर मेरो छोरी आइपुग्ने बेला भयो भन्थे के अरे, खै बाटोतिर भेटिन्छ कि निस्किसके कि छोरी बा आएकै छैनन् कि म
अब त्यो जुठे बुढाले मलाई फोन गरेर गइसक्यो, के यस्तो मान्छे मलाई मिलाइदिएको बुहारी बनाइदिएको भनेर मलाई भनिसक्यो, आइसक्यो त होला नि त नि। बाटोतिर यसो भेट्यो भने म मजाले भन्छु क्या म।
हुन्छ भन्नु भन्नु मजाले भन्नु।
ल ल गयो ल सुन त, ल ल ल ल।
घरमा त कोही पनि छैन, ढोका त थुनेर छ, साँझ लगाएको छैन, सासु आमा पनि हुनुहुन्न, भाउजू पनि कता जानुभएछ। म आएँ भनेर समाचार सुनेर भागे के हो सबैजना। ए हजुर नमस्ते भाउजू,
ओहो ज्वाइँ साहब नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ नि दरखाना जान आउनुभएको हो क्या हो?
के को डर खानु नि भाउजू, अनि तपाईँको नन्द र मेरो श्रीमती मैले बिहे गरेर लगेपछि त आमाको मुख हेर्नु जान्छु भनेर औँसीमा पठाएँ, आएको पनि थिएँ। अब फेरि डर खाने भनेर निउले घर धन्दा पनि गर्दैन, घर पनि छैन। उता अब धान रोप्ने सिजन पनि आइसक्यो, बेला न कुबेला के के डर खाने भाउजू, अझै तिज आउन 2 महिना बाँकी छ त।
अब बाँकी छ के रे, आचेलकाले अब 3 महिना अगाडिबाट दर खान्छन्, अब खानले खाइसके, अब के गर्नु त, अब मैले मलाई भनेर केही हुन्न। हेर्नु ज्वाइँ साहब, अब आमालाई भन्नु, आमाले यो बोलाएको छोरीलाई, अब तपाईँको सासु आमालाई भन्नु न के हो कुरा कसो हो किन।
खै अनि सासु आमा चाहिँ कहाँ जानुभएको छ?
छे त्यही दर खान जानुभएको क्या सासु आमा र छोरी भएर गएका त होला नि बिहान सासु आमा तम तयार भएर बस्नु भएको थियो, मलाई छोरी आउँदैछ मेरो भात पका भन्दै हुनुहुन्थ्यो, म पनि एकछिन डिस्कस गरेर गोठतिर गएँ।
दुईजना भएर
तपाईँको श्रीमती आएको भएदेखि अब आमा छोरी भएर गएका होला नि दरखाना, ढोका ढेपेकै थियो।
ढोका ढेपेकै थियो।
ए दरखानै गयो त्यसो भए, अब दरखाने कार्यक्रम थियो रे आज।
बिहानैबाट। अब यस बेला भइसक्यो, अब यस बेला भइसकेपछि किन बस्थे, उनीहरू गए। तपाईँको घरमा चाहिँ केही भन्नुहुन्न, काम लगाउनुहुन्न त? अनि यसो गर बुढी उसो गर बुढी, यति कमाउन पर्छ, यति जमाउन पर्छ, यो सिजनमा यो खेती लाउन पर्छ, केही सरसल्लाह हुन्न तपाईँको घर? जतिखेर मन लाग्यो त्यतिखेर लुत्त उठो, बिरालोले छाउरा सारे जस्तो पोका बोको माइत हिँडो।
होइन, मैले नसम्झा होइन भाउजू, सम्झाएको हो। तिमीले पनि काम गर, म पनि काम गर्छु, तिमीलाई मात्रै म गर्नु पनि लाउँदिनँ, म पनि त काम गर्छु, सघाउँछु। मेरो छोरा मान्छे काम गर्ने छोरा मान्छे नै हुन्छ, छोरी मान्छे काम छोरी मान्छे नै हुन्छ। छोरी मान्छे गर्ने काम त गर न, हामी छोरा मान्छेको काम गरेर हामी गरिहाल्छौँ, फेरि तिमी सक्दैनौ छोरी मान्छेले भने सम्झाएँ। अनि घरमै खै एकछिन टिक्नु मान्दैन, 2 महिना टिके भने 15 दिन माइतीमा। अनि
घरमा राम्रो व्यवहार गर्नुहुन्न होला, त्यही भएर टिक्दिनन् होला नि त घरमा।
कस्तो भाउजू, घरमा त राम्रो व्यवहार हामीले गरेछौँ। मैले मेरो बाले पनि के पनि भन्दैन बुढीलाई,
अरे राम्रो व्यवहार गरेको भए चाहिँ फेरि किन टिके छैनन् त नि? के कारणले टिके छैनन् त नि? आफ्नो घरको माया त हरेक नारीलाई हुन्छ फेरि।
होइन भोक भोकै राखेको छैन, नाङ्गो झारेर राखेको छैन, खुवाउने कुरो खुवाइराखेको छ के अरे, लगाउने कुरो लगाइरहेको छ के अरे, लगाइरहेको छु। अनि खै त अनि भने एउटै मान्दैन, पिटिकै मान्दैन। खै भाउजू म त खै के भनौँ के नभनौँ भयो के।
म नि के भन्ने हो र, मैले बोलेर यो घरमा केही चल्ने नि होइन। भात खाएर आउनुभएको कि त्यसै?
हजुर खाना खाएर हिँडेको।
नखाएको भए अप्ठ्यारो नमान्नु।
नाइ होइन भाउजू, खाएर हिँडेको
म त खाएन, आमाले नि के पकाइदिनु होला र पकाउने होला। आउनु न त, म पानी सानी दिउँला। पानीको बोतल त यहीँ रहेछ, पानी खानुहुन्छ?
भयो भाउजू।
बस्नु, अब आउनुहुन्छ होला अलि बेरमा, अलि साँझ साँझ परेपछि। अब बिहानैबाट हो भने जस्तो पनि लाग्थ्यो, अब कति बेला गएका हुन्?
अब आमा छोरी अब कतिखेर आइपुग्ने हो।
उस्तै परे पार्टीमा गएका मान्छे बियर खाएर झिल्लिएर आउने हुन् कि के थाहा हुन्छ र। हाम्रो घर फेरि यहाँ बारुलाई के अरे माउरीले यहाँ मह काट्न लाएर बिछट्टै छ फेरि।
ए राम्रै भयो त भाउजू।
ल म भात पकाउँछु है त ज्वाइँ साहब।
ए हुन्छ भाउजू हुन्छ।
ल।
खै डर खान पो आमा छोरी नारेर गएछ बिचरा। भाउजू चाहिँ घरमै हुनुहुँदो रहेछ, आमा छोरी कतिखेर आइपुग्ने हो। यो र दुईवटा कुरा गर्नु पाए त हुन्थ्यो।
सुनिस् होला नि, दुनियाँको अगाडि कति बेइज्जत भयो थाहा पाइस् होला नि। कति थोक भने त्यहाँ पार्टीमा खाना गएको खाएको नखाइ मैले त केही थाहा पाइनँ। त्यो दुनियाँले तँलाई मात्रै हेरेका छन्, म त दिक्क लागेर कति स्याउ स्याउ र सुसु कुरा काटेका छन्, खस्याक र खुसुक गरेका छन्। कत्रो बेइज्जत भयो आज त। म त जिन्दगी तँसँग त हिँड्दिनँ जस्तै भएको छु अब त म त।
के साह्रो रिसाएको के आमा? मैले यो साडी देऊ लाउन भने त अनि दिन्नौ, अनि मेरो यस्तै छ त के गर्नु त मैले?
अनि म चाहिँ के बेइज्जत गरेर जाने त्यस्तो लाएर?
अरूको कुरा नसुन न, जसुकै जेसुकै भन वास्ता नगर नि त। अनि के अन्त अब तिम्रो छोरीलाई तिमीले गरिबलाई देऊ त मैले के गर्नु त? मैले कहाँबाट धनी हुनु त?
आफ्नो लोग्नीलाई हात लाउने काम गर्ने, म पनि गर्छु भन्ने, अनि आयो झन् जति मैले माइतमा राख्यो त्यति बसिया छ, कहिले आएर 1 महिना बसिया छ, कहिले आएर 2 महिना बसिया छ। तैँले गर्दा हो क्या, मैले त तैँ उस्तो जस्तो लागिसक्यो अब त।
तिमी पनि मलाई देखिसक्दिनौ के, हेला गर्न थालिसक्यौ।
कसरी हुन्छ नि त, आफ्नो लोग्नीलाई काम लाउन सक्नु पऱ्यो नि त आफूले पनि।
अब पार्टीमा गएर भनिहाल्छु नि यस्तै छ। अब मेरो अब के अरे बुढोले टन्न कमाएको भए तिमीले भन्दा राम्रो राम्रो साडी किनेर लाउँथेँ म। अब मैले यो ल्याऊ भनेको दिँदै दिएनौ, मैले यो लगाएको भए मलाई कसैले केही भन्दैन थिए।
अलिकति त बुढाबुढी मिलेर काम गर्नुपर्छ भनेर अलिकति सम्झाएर गर्न पनि सक्नुपर्छ क्या आफूले पनि। म त दिक्क अब देख्दा जिन्दगी पनि जान्न, जिन्दगी पनि जान्न जस्तै।
म पनि आमा बनी जिन्दगी आउँदिनँ।
फेरि हेर रिसले जले कि अब त नआए नि आइज, नआए नि नआइज। मलाई त आज त
तिमीले गरिबलाई दिएको छौ, तिमीले गरिबलाई देऊ,
कस्तो दिक्क लाग्यो मलाई त्यो सम्झेर के गर्ने कस्तो। आज त मलाई त रातभरि निन्द्रा पनि लाग्दैन होला, त्यहाँ केही खान मन पनि लागेन मलाई त।
तिमीले गरिबलाई देऊ त मेरो के दोष छ? जतिखेर पनि मलाई कराकरै गर्छ।
खालि मैले दिएँ, मैले दिएँ।
मलाई 1 लाख पैसा खोज्देऊ आमा, म सानो एउटा व्यापार गर्छु।
अँ अब 5 लाख खोजिदिउँला अब म।
तिमीले म सानो सानो व्यापार गर्दै जान्छु अनि त्यसरी बढ्दै जान्छ, अनि त्यसरी हुन्छ। मलाई 5 लाख चाहिँदैन, 1 लाख खोजिदेऊ। तिमीले मलाई अति नै गर्यौ, तिम्रो अगाडि म लाजै मर्नु भइसकेँ। काम के गरौँ हेर, काठमाडौँको ठाउँमा केही पनि काम पाउँदैन।
भोलि तेरो घरकाले कुन बेला भ्याइदिन्छन् के के तेरो पारा यही हो, जहाँ गयो त्यहीँ हराउँछेसी माइतै। अब महिनै पछि आएर एक महिना 15 दिन बस्नेले व्यापार गरिस र नापिस भयो। मलाई तेरै विश्वास लाग्यो छोडिस।
मेरो व्यापार भए पनि आउँदिनँ, आउँदिनँ।
अब त म त
बाउले परदेशमा कमाइरहेको छन्, 1 लाख पैसा दिन सक्दिनँ छोरीको लागि, म तिमीलाई तिर्छु, ब्याज दिन सक्दिनँ,
के थाहा तेरो पोइ तेरो ससुरोहरूले के के गर्ने हो, उसै त गाली गर्छन्, केही दिँदैनन् भन्छस्, त्यही पनि खाइदियो भने तिनीहरूले जाँड खाएर भ्याइदियो भने म के गरौँ?
ब्याज म दिन्न, साउन तिमीलाई 6 महिनादेखि वर्ष दिनभित्रमा ल्याएर दिन्छु, भयो?
डेली जस्तै छेस भो नगर, धेरै कुरा नगर।
मलाई 1 लाख पैसा जब 1 लाख पैसा नै खोज्दिनँ भने के को?
दुनियाँ साथीहरूको अगाडि बिजत भएकोले आफूलाई यहाँ कति गाह्रो भइरहेछ, दिमाग खराब भइरहेछ।
परदेशमा बुढोले कमाइरहेको छ, 1 लाख पैसा देऊ न त, अनि म के गरेर खान्छु? व्यापार गरेर खान्छु, सानो व्यापार गर्छु।
त्यही बाउले कमा देखाएको छेस्, आमाले लाएको देखाएको छेस्, त्यति हो अरू त
एउटा चिया पसल भयो नि, एउटा चाउमिन पसल भयो नि खोलेर बस्छु। अनि तिमीलाई त्यस्तै छ देऊ त, मैले के गरेँ त? म आफ्नो खुसीले गएको भए पो तिमीले मलाई 10 तारिक भन्न मिल्थ्यो। अहिले त मैले भन्ने हो, म भन्ने हो, तिमीलाई जति सक्छौ मै भन्छु।
नकरा धेरै।
दिने
दुनियाँको अगाडि हेर मलाई यत्रो बेजेत
बेला त्यस्तो गरिब छ, केही न केहीको त्यो ट्यापेलाई हेरेर दिन्छौ रङ्ग न रङ्गलाई।
गाँथिस् त नि, जुरुक जुरुक पर्दै हाम फाल्दै।
तिमीले तेरिसँग यही केटा गतिलो छ, तैँले यस्तो पाउँदिनस् भने तिमीले मलाई बेगर बेगर भनेर लगाएको त हो नि, तिम्रो त गल्ती छ नि।
दिक्क लाग्यो मलाई त, ए व्यर्थै जिन्दगीमा गएको।
अब भयो, जे हुनु भइहाल्यो। यहाँ सुन, बाउलाई भनेर मलाई 1 लाख पैसा खुर्कन देऊ, म सानो एउटा व्यापार म गर्छु।
ल ल ल, त्यही बाँकी छ अब, त्यही बाँकी, चुप लाएर बस।
के गर्दा पैसा 1 लाख दिन नि लोभ गर्छु बुढी, त्यत्रो कमाइरहेको छ नि त बाउले।
दुनियाँको अगाडि एउटा साडी लाएर आउन सकेको छुइनँ, अब 1 लाख मैले दिन्छु।
अब के गर्नु त, आफ्नो नभएको तिम्रो देऊ न, यही लाउँछु, तिमी नलाउँदा नि हुन्थ्यो, तिमी अरू चाल लाउँदा नि हुन्थ्यो, देऊ न क्या
ल ल, मैले ला मात्रै उ नगर क्या, चुप लाग चुप लाग, नकरा धेरै।
मैले भनेकै थिएँ त, दिन्नौ त, अनि के गर्नु?
बाँकी सुरुकै दिन यस्तो नमजा भयो, यसपालिको दर त कसरी जाला जस्तै भयो मलाई त।
नमस्ते आमा,
लु तपाईँ कतिखेर आइपुग्नु भयो?
म कतिखेर आउनु नि? अघि नै आएको नि।
फेरि के छोप्नलाई पछि पछि त्यस्तो थोत्रो चप्पल लगाइलाई ससुराली आएर छ्या।
होइन के सासु आमा,
छोरी आयो त्यस्तै, ज्वाइँ आयो त्यस्तै, वरिपरिकाले देखे पनि के भन्ला है, म त दिक्क भइसकेँ, दिनभरिको टेन्सनले दिक्क भइरहेको छु यसको पाराले।
दिक्क
फेरि ज्वाइँ भनाउँदा आएर फेरि कुन बेलादेखि यहाँ धर्ना बसिया हो फेरि।
मान्नु पर्ने के सासु आमा? तपाईँको छोरी मेरो श्रीमती आमाको मुख हेर्नु जान्छु भनेर अब औँसीमा पठाएँ, आयो पनि। फेरि अनि दर खानु तिज आयो भने तिजको दर खानु आमा छोरी जानुभएको रहेछ। म त तपाईँको छोरी लिनु आएको मेरो श्रीमती। अनि ऊ पनि घरमा नटिक्ने, आमाले बोलाएछ म जान्छु भनेर फुट्ट निस्केर हिँडे रहेछ, त्यो लिनु आएको मैले।
के टिक्नु त, तपाईँको जाँगर साँगर केही छैन, ढङ्गसँग केही छैन र त। यही पनि मैले आमा औँसीमा आउँदाखेरि किनेर लाएर पठाइदिएँ, यो गहना पनि मैले लगाइदिएँ। अलिकति त हुन्छ क्या आफ्नो श्रीमतीलाई खाना लाउन दिनलाई त के गरे क्या?
अलिकति होइन कि आमा, टन्नै मैले गरेछु त काम कुरो। यता उति घाँस के अरे वस्तु कुरो गर्ने, खेती अब धान रोप्ने बेला अब सिजन भयो, यसरी त अब सँगै हिँड्नु हुँदैन। म पनि काम गर्छु, छोरा मान्छे गर्ने काम छोरा मान्छे गर्छ, छोरी मान्छे गर्ने काम छोरी मान्छे गर्ने हो भनेर मैले कति सम्झाएको तपाईँको छोरीलाई।
के सम्झाउनु भयो, के सम्झाउनु भयो तपाईँले?
मैले हेला गरेको छुइनँ के अरे तपाईँको छोरीलाई।
के थाहा त अब तपाईँको बाउले पनि देखिसक्दैन, चरचरी बात छ, मलाई यस्तो भन्छ भन्छे। अनि त्यहाँबाट यी यस्तो केही खान नदेखी जति छे, यहीँ आए मात्रै खान पाउने हो, घरमा केही पनि छैन, तपाईँको ज्वाइँले केही गर्दैनन् सिल्को भाँची भन्छे जहिले पनि। आज पार्टीमा लग्यो त्यस्तै। म त अब के गर्नु के गर्नु भइसक्यो हो, तपाईँहरूको पारा देखेर म त तपाईँलाई के भन्नु क्या।
मैले त भोकभोकै राखेको पनि छैन, नाङ्गा झार पनि राखेको पनि छैन। भोकै राखेँ भने उहिले मर्थ्यो नि।
राख्नु भएन, राख्नु भएन, त्यही भएर त यहाँ 2-4 पैसा ल्याउनु
अनामनीको एउटा
तँ
भन्दा पनि छैन, माइत आउँदा नि केही नबोकेर कसैले लिएर आएको छैन भने जहिले ल्याङ ल्याङ गर्नुहुन्छ आमा।
चाहिँ चुप लाएर बस है, धेरै मुख नबजा।
भाउजू त्यस्तै गर्छ नि, त्यो आउँछ भनेर।
अब घर हिँड, घर हिँड। अब घर जाने आफ्नै घर, आफ्नै घरमा आफ्नै घर हुन्छ। माइती घर भनेको 2 दिन मात्रै पाउन, 3 दिनदेखि पाउनुहुन्न।
के हल्ला र खल्ला हो?
खै के को हल्ला र खल्ला हो, के हल्ला खल्ला भन्छौ अब?
लिन आएको नि आफ्नै श्रीमती।
हल्ला खल्ला मात्रै होइन, यहाँ त जात्रै भइसक्यो। म त तिमीलाई देख्दा नि रिस उठ्न थाल्छु अब त।
रिस त तिमीलाई भन्दा बढी मलाई उठेछ।
के रिस उठ्ने नि तिमीलाई चाहिँ फेरि?
त्यसरी जतिखेर नि माइती बोलाएर, जतिखेर नि माइती बोलाएर राख्ने भएको भए त उहिले किन बिहा गरेर पठाएको छोरीलाई? आफ्नो छोरी गतिलो पारेर, आफ्नो छोरी गतिलो पारेर राख्न नसक्ने, घर गरेर खा भन्न नसक्ने, जतिखेर माइती बोलाउने मलाई दोष गर्ने।
अब के गर्ने त?
मैले त राम्रो यिनीहरूले के भनेको छ अहिलेसम्म यिनीहरूले एक शब्द भन्दिनँ, घाँस ल्याऊ, दाउरा ल्याऊ, भात पकाऊ भन्दिनँ यिनीहरूले। त्यत्रो गरेर राख्दा नि लुगा फाटो दिइरहेकै छ यिनीहरूले, मैले नदेखेको हो र?
त्यही त माया गरेर राखेको पनि कुरोमा सासु आमा, त्यो हाम्रो सासु आमा त
कुन त राम्रो राम्रो खै यिनीहरूले पनि उनलाई त भुसै खुवाएछन् कि क्या हो जस्तो लाग्छ मलाई त कहिलेकाहीँ त।
म कसैको घर बन्नको लागि घर उनीहरू घर बनेर उनीहरूको घर सबै राम्रो भएर बसेको मलाई केही फाइदा हुँदैन। मैले कसैको घुस खाएको छैन। तपाईँ अलि मुख सम्हालेर बोल्नु। मैले त राम्रै देखेर राम्रै खानदानको छ, सोझो छ, बाउ छोरै सोझो छ भनेर पो मैले मिलाइदिएको त। तपाईँ बिनै बिग्रेको हो तपाईँको छोरी। घरिघरि छिनछिन एक दिन बिराएर माइत बोलाउने, अहिले आएर मलाई दोष गरेर ज्वाइँलाई गाली गर्ने, तपाईँको पारा के हो?
रहेछ रहेछ रहेछ।
अलिकति तपाईँलाई लाज हुन्न?
अब छोरी आउँछ जहिले यस्तै एउटा गतिलो लाएर आएको छैन, यही पनि मैले किनिदिएको, केही एउटा सुनपानी भन्ने दिँदैनन्, ज्वाइँ आउँछ नि यस्तो पाराले। अनि त्यहाँबाट अनि के भन्ने क्या मैले त, के भन्ने?
ससुरा आउँदाखेरि कोट प्यान्ट,
गतिलो गतिलो राम्रो
गतिलो राम्रो किन चाहिने त? पहिला बिहा गरेर लाने बेलामा लगाइदिएको सुन जति त उसको 6 महिनाको गर्भ जाँदाखेरि सबै बेचेर गरेको हो, उपचार गरेको हो, मैले थाहा नभएको कुरा होइन। अहिले आएर चाहिँदो नचाहिँदो अब मिलाएर पठाइदिनु तपाईँको छोरीलाई।
1 लाख पैसा देऊ आमा, म केही गर्छु। 1 लाख पैसा देऊ मलाई।
ससुरा आउँदाखेरि कोट प्यान्ट जुत्ता भिरेर आउने हो त, जस्तो हुन्छ त्यस्तै हिँड्ने नि, के जहिले पनि त्यो राम्रो लाएर हिँड्ने हो र?
दिन्छु अब 1 लाख। त्यही त नि,
तिमीलाई मैले राम्रो लाएर हिँड्नुहोस् जस्तो लाग्छ नि, 1 लाख पैसा देऊ, म केही सानो एउटा व्यापार गरेर बस्छु, चिया पसल खोल्छु र चाउमिन पसल राख्छु, मलाई 1 लाख पैसा देऊ फुर्कन।
त्यो 1 लाख दिने।
हो चिया पसल के के पसल खोल्छु भन्ने नि, त्यो खोल्नु पर्दैन
किन नखोल्ने, किन नखोल्ने?
खोल्नु पर्दैन न, खोल्नलाई त ठिकै छ, माइतीबाट पैसा लगेर खोलेर हुन्छ? त्यो तिमीहरूको
हो, त्यही नै भन्ने मैले।
त्यत्रो पैसा चाहिँ कहाँ पुऱ्यायो?
त्यो माइतीबाट पैसा लानु पनि पर्दैन, खोल्नु मन छ भने कि आफ्नै पैसाले खोल, माइतीबाट पैसा 1 रुपियाँ पनि लानु पाउँदैन।
त्यसो भए तिमीले देऊ न त पैसा मलाई खोजेर।
गतिलो भएर घर,
सधैँ दिइरहेको छु त।
म आउँदिनँ माइत नि आउँदिनँ, मलाई 1 लाख पैसा खोज्देऊ, म सानो व्यापार गर्छु, तिमी पनि गर म पनि गर्छु, अब म फर्केर माइत पनि आउँदिनँ।
यता सुन, गतिलो
ल म सबै जान्छु।
भएर घर गरेर खानु पर्यो नि, बस्नु पर्यो नि, टिकेर खानु पर्यो नि, बसेर
ल किन बस्दिनँ म, बसिरहेको छु त।
अस्ति नै आई, अब ल लुगा छैन भन्यो, एक जोर लुगा किनिदियो, गहना छैन भन्यो
माइती
नभएको त अनि भन्न त पर्यो त।
गहना हालिदियो, घडी लाउन मन लाग्यो भन्छे, चप्पल फाट्यो भन्छे, एउटा एउटा टिका सिद्धे पनि दौडेर म भाटा आउनु पर्छ भने उनीहरूले बिहा गरेर दिएको चाहिँ मेरो के काम लाग्यो त?
अनि
के हो त?
तपाईँले दिएको गल्ती हो के दिदी? तपाईँले दिएको गल्ती हो। तपाईँले जसोसुकै बिहा गरेर दिएको त्यतिखेरै त्यस्तै गरेर मैले दिने भए तिमी किन जानु पर्थ्यो, तिमी चुप लाएर यहाँ बसी हुन्थ्यो, तिम्रै पहिला माग भनेर तपाईँले भन्न सकेको भए यो हालत हुन्थ्यो? दिएकै हो, नदिएको होइन। यिनीहरूको बाउ छोराले दिएकै हो।
हो,
अहिलेसम्म नदिएको भनेर चाहिँ तपाईँले भन्न पाउँदिनँ। नभए त तपाईँको छोरीलाई सोध्नु।
के हेर्नु भएको?
पहिला पहिला नदिएको, पहिला नदिएको क्या हामीले त नाङ्गे झारेर राखेको थिएँ त मैले।
त्यत्रो खेत छ, त्यत्रो बारी छ, गरेर खानु सक्नु पर्यो नि। जतिखेर माइती धाउने त्यत्रो खेत बाजु छ।
हेर सुन,
म एक्लैले खन्न सक्छु, उसले पनि म सँगसँगै खन्नु पर्यो, कता कता हिँडे हिँडे गर्छ। अनि
सधैँ माइतीको कुरा पनि सुन्नु पनि हुन्न, तर सुन्नु पनि पर्छ। तर ज्यादा बिडी भएपछि आगो पनि बल्छ यो माइतीको घरमा। त्यही भएर आफ्नो घर आफ्नो घरमा हो।
ल हिँड, त्यसो भए पैसा खोज, पैसा खोज, म गर्छु, काम गर्छु, म माइत फर्केर आउँदिनँ।
साह्रै साह्रै म त के भन्नु क्या।
आमा पनि मदेखि आज वाक्क भए, मलाई बाटोभरि गाली गरे, म फर्केर माइती आउँदिनँ।
आज पहिला दिन दरखाना गएको, अब तिज आउन 2 महिना बाँकी छ। हाम्रो त पहिल्यैदेखि खानदानी खलक, पालै पालो खाने यस्तो लाएर हिँड्ने। म बुढी मान्छे त अहिलेसम्म नराम्रो लाएको छैन, देखिहाल्नु भएको छ। अब यो जहिले आयो यस्तै, त्यहाँ पनि दुनियाँले आज मलाई त्यसै भनेछन्, कोहीले मलाई नै गाली गरेका छन्, आमाले बिगारे कि भनेका छन्, कोहीले के भनेका छन्। म ठिक्क आज म गएको नभई भइसकेँ।
सुन आमा, मैले धनी भएर झपक्क भएर आएको भए तिमीले मलाई म्याम्याउ गर्थ्यौ, म गरिब भएँ भनेर आयो तिमीले सोध। अब तिम्रा मुखसेल म झपक्क भएर आउँछु, तर अहिले आउँदिनँ 1-2 वर्ष नभई। जाउँ हिँड बुढा,
हो, ठिक भन्यो।
ल जा जा, ठिक्कै भने जस्तो। ल यो चाहिँ लिएर जा। म त बुहारीलाई तेरो कारणले मेरो बुहारी जत्रै रिसाकी छे, म बुहारीलाई लगाइदिए बरु काम लाग्ने रहेछ क्या मलाई त।
ल्याऊ तिम्रो ल्याऊ, यही एउटा तिमीले मलाई दिएको थियौ, ल्याऊ, तिमीलाई नै भयो, तिमीलाई मर्दाखेरि लिएर जाऊ त, चाहिँदैन
हुन्छ ल, म त मर्दाखेरि नभन्,
हो,
लैजाऊ। त्यो
भाउजूलाई पनि उ गरी गरिकन केही लाउन नदिएर चाहिँ मैले तँलाई दिएको नि त।
जाबो एउटा तिलहरी दिएको पनि त्यही पनि लग्यो होइन, म यी बुझ्दै जान्छु। तिमीलाई जय जय होस्, तिमीले पाएको त धिक्कार रहेछ मलाई। जाऊ हिँड, हामी जाऊ।
यस्तै छ क्या, यस्तै छ।
जाऊ अब
ल जय साहब, अब के गर्ने हो र?
हस् त सासु आमा,
अब यसको पनि व्यवहार ठिक छैन, अब मिलाएर राख्नु। म त के गर्ने, यसले गर्दाखेरि मेरो बुहारी पनि साह्रै रिसिएकी छे, केही लाउन पनि दिएको छैन बुहारीलाई। यति पैसा भयो नि यसैलाई लुगा, यसैलाई के, यसैलाई के, बाटो खर्च गर्दा गर्दा मेरो बुहारी पनि रिसिसकी। यो छोरी पोस्नुभन्दा त बरु बुहारीलाई दिए बरु काम लाग्ने होला जस्तो लाग्यो। अब त मलाई त ठिक्कै भई
लु जा जा जा, त्यो
ल हस् त सासु आमा, लागेँ म।
दिनभरि पार्टीमा पनि त्यही भने के मलाई सबैजनाले।
ल ल ल
लु लु हो जा जा जा
ल ल ल,
ल, हस्,
जाऊ।
राम्ररी बस्नुहोस् है त, राम्ररी राख्नुहोस् ल।
हुन्छ हुन्छ हुन्छ।
अहिले बुद्धि आयो। यस्तै गरी छोरीलाई यस्तै गरी तिलारी लाउन दिएर यसरी सँगसँगै हिँड्नुको सट्टाले, हिँडाएको सट्टाले बुहारीलाई हिँडाउन। गाउँलेले पनि राम्रो भन्छन्। आफू चाहिँ झटझुट्ट पारेर हिँड्ने, बुहारी चाहिँ त्यो न त रातो कुर्ता हुनु त्यो पनि सेतो कुर्ता लाएर बिचरा उसलाई पनि मन हुन्न, उसलाई पनि यस्तो रातो साडी लाउनु मन लाग्छ।
होला, उसलाई पनि यस्तो सुन लाउनु मन लाग्छ होला। अहिले विचार पुऱ्याउनु पर्छ। छोरी पाल्नेले बुहारी पाल्दैन भनेको यही रहेछ। अहिले म गयो, अबदेखि मलाई दोष गरेर मलाई छोएर कुरा गर्ने होइन, म गयो। अब बुद्धि छिटै, अब बुद्धि सोझै हुन्छ।
यो कुरा त साँच्ची नै हो। अहिले चाहिँ आज चाहिँ मेरो आँखै खुले जस्तो लाग्यो। आज पार्टीमा पनि सबैजनाले त्यसै भने भित्रभित्र, ए आमा चाहिँले बिगारे हो, जे भने त्यही किनिदिने, जतिखेर खान मन लाग्यो जे खान मन लाग्यो त्यही दिने। अनि भयो जति छोराले कमाएको बुढोको कमाएको जति सबै छोरीले पोसेको थिए, छोरीले बिगारी यसैले हो घर गरेर खान नदिए भने सबैले। अहिले कुमारीले पनि ठिकै भन्यो, यो कुरा चाहिँ सही नै भने जस्तो लाग्यो। अब होइन, म बुहारीलाई नै दिन्छु, बुहारीलाई नै माया गर्छु। जा अब यो अर्का घर जाने जातलाई जति माया गर्यो त्यति पुलपुलिने, अझ यही साडी पनि मैले आएर जान्छु भन्छे, आमाले लाएको पनि फुकालेर दिए पनि बरु आमा नाङ्गै भए पनि होस् मलाई नै दिए जस्तो गर्ने नि, के गर्ने छोरी भएर त्यसो भए बरु बुहारीलाई नै दिन्छु, बुहारीलाई दिए आफ्नै इज्जत त रहन्छ बरु। अब त बुहारीलाई नै दिने जे छ, अब त आफ्नै बुहारीलाई सिँगारे बरु इज्जत त रहन्छ। जाओस् अब।
पानी आउने बेला भइसक्यो, गाडा गुरुङ छ, बादल पनि लाग्छ, यतिखेर भइसक्यो, छोरा भएपछि आउँदैन, के गरी बस्ने हो? कसरी गएर घर गएर बस्ने कि?
बा दाउरा ल्याउनु भएको के हो?
दाउरा
सबै छोराइसक्यो। बढी लिएर आएँ म अहिले,
ए बुहारी लिएर आइस्? ए ल त
बुवा दर्शन,
ल्याएँ त मैले।
दर्शन बारी, दर्शन बारी के भन्ने
ए पानी आयो भने फेरि दाउरा भिज्छ कि बा?
बस। ए ठिक छ बुहारी, आउनुपर्छ आफ्नो घरमा।
बुवा म त आएँ अब।
आफ्नो घरमा गएको आएको बसेको हेर, अहिले छोरा बुहारी बसेर कति रमाइलो भयो, गर्नु राम्रो छ। त्यो बेला बेलामा त्यो माइती गएर अब आमाको मुख हेर्ने भनेर भने, ल ठिकै छ भने, फेरि आए। आएर पर केही दिन गएको थियो, फेरि डर खान्छु भनेर गए। त्यो होइन नि त।
जे हुनु भइहाल्यो बुवा, मेरो पनि गल्ती भयो। अब आफ्नो घर भने घरै हुँदो रहेछ, आफ्नो परिवार भने परिवारै हुँदो रहेछ। लुखु लुखु माइत गइरहन्थेँ, आमा आमा भन्थेँ, मरिहत्ते गर्थेँ। अब आज आमाले मलाई भन्नु नभन्नु भने अब म माइत जान्न पनि, म आफ्नै दुःख जेलो गर्छु, खान्छु। तपाईँहरूलाई पनि बेलामा समयमा पकाएर खानिदिन्छु, रेखदेख गर्छु, घरका यता त्यता काम गर्छु। अब झारै झार छ, यो खुर्किनु पऱ्यो, सफा गर्नु पऱ्यो। अब जे हुनु भइहाल्यो, मेरै गल्ती छ। अब माइत गइरहँदाखेरि साह्रै हेपाइ पाइँदो रहेछ। अब म जाँदिनँ, उनीहरूले नबोलाएसम्म म जान्न पनि।
त्यही त चेलीले भन्छ माइती, माइतीले भन्छ किन आइती, तेरो आफ्नै घर गएर खा, त्यो घर खान नसक्ने भने गाली गर्छ। त्यही भएर कुत्रु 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 माइती जानु होइन बुहारी।
त्यो पनि पाहुना भनेको एक दिनसम्म पाउनुहुन्छ, एक दिनदेखि दुई दिनसम्म हुन्छ पाहुना, 3 दिनदेखि त पाहुना हुँदैन क्या। आफ्नो घर आफ्नै घर हो। लु जाऊँ भित्र जाऊँ, पानी पर्नु लाग्यो बा, जाऊँ भित्र जाऊँ
ल ल ल ल ल ल
खाना पकाउँछु है बुवा, खानाहरू पकाउँछु।
ल ल अब राम्रोसँग पो
जाऊँ जाऊँ।
आएर परिवार मिले कति राम्रो घरै उज्यालो भयो।
कहाँ गयो होला त्यो बुहारी फेरि यस बेला आउँदिन, पानी पर्न आँटिसक्यो, हुरी बतास आएको नरिसिएर घरै छोडेर गई रिसाइरहेको थिएँ। कहाँ गयो होला त बुहारी पनि? या हुरी बतासै आउनु थालिसक्यो, ठुलो पानी पर्ला जस्तो पो बाखा त अन्न धुनै भएर
ए आइसक्नु भयो आमा?
आयो नि। सुन त, कहाँ गएर आएको त? म त कति खोजिरहेको तिमीलाई, बस
ज्वाइँ आउनु भएको थियो, मासु लिएर आउँछु भनेर गएको, फेरि त्यहाँ खसी काट्न ला रहेछन्। के कुखुराको खुवाउने बल्ल बल्ल आएको ज्वाइँलाई भनेर म त खसीको एक भाग राखिदिनु है भनेर आएको छु पो त।
न। अब गइसके सबैजना, के को ज्वाइँ न स्वाइँ, अब
ज्वाइँ खोइ त के कुरा गर्छन् फेरि, किन पठाएको त ज्वाइँलाई? झन् म त मासु लिएर आउँछु बस्नु है ज्वाइँ भनेर गएको थिएँ।
के कुरा गर्ने बाबै। अब बल्ल बल्ल आज आँखा खोलिया छ मेरो पनि, म त आँखा चिम्लिरहेको रहेछु जस्तो लाग्यो।
के भयो
अहिले त निन्द्राबाट बिउज्या जस्तो झल्यास भइरहेको छु म त।
के भयो र?
के नहुने बाबै, के कुरा गर्ने। उता छोरी आई, त्यहाँबाट त्यहाँ पार्टीमा गइयो, गएपछि त्यहाँ पनि सबैजनाले ए त्यही मैले आमा औँसीमा आउँदाखेरि किनिदिएको थिएँ कुर्ता सुरुवाल, त्यही लाएर आएकी, त्यही लाएर आइचे। मेरो साडी लाउँछु भनिरहेको थियो, मैले लाएको कहाँ दिने त है। यो अर्काको घर जाने जात चाहिँ अर्काकै घर जाने रहेछ क्या म त। ए दिक्क लारी तिलहरी पनि मैले बनाइदिएको, आ त सबै कुरो मैले बनाइदिए त हो त नि, त्यसका घर त के को दिने, कानमा केही छैन, अझ कानमा पनि बनाइदेऊ न बनाइदेऊ भनिरहेको थिएँ।
ए तिलहर तिमीले बनाइदिएको थियौ?
अब म सक्दिनँ कानमा सानमा, यो चाहिँ भनेर बनाइदिएको थिएँ सुटुक्क। हेर तँलाई थाहा नपाउने लुकाइ लुकाइकन खाना लाउन दियो, झन् जति गर्यो त्यति मात्तिनी, जति गर्यो त्यति मात्तिनी। आमाले नै घर बिगारेकी हो, यो हुँदै नहुने आमा चाहिँ भने सबैले पार्टीमा।
अघि लमिटी कुमारी ऊ पनि भेट भएको थियो, उनले नै रिस्से थिए, खालि माइत आउने खालि माइत आउने, माइत बोलाउनु भयो किन बिहे गर्दै रहेछ त्यसको छोरीलाई भनेर। त बिगार्न त तपाईँले बिगारेको क्या, बाह्रै मास माइत बोलाउने, उसको घर चाहिँ कामकाज हुन्न।
यहीँ पनि आथिन् त्यो कुमारी, त्यही भनिन् उनले पनि।
ए
अनि मलाई 1 लाख पैसा देऊ, म काम गरेर खान्छु, म व्यापार गर्छु, पसल राख्छु, चिया पसल राख्छु भनिरहेको थिइन्।
त्यही भनेर अस्ति नै 2 लाख पठाइदियो होइन दाइले विदेशबाट।
जति पठाइदिए पनि हुँदैन। अब त म त 2 लाख होइन 2 रुपियाँ 200 पनि दिन्न भने। ज्वाइँले पनि व्यापार गर्छु भने मैले हालिदिइहाल्छु नि पैसा, हुँ छ घरमा, किन लानु पर्यो माइतबाट भने। कुमारीले पनि ए खेतबारी सबै बाँझो छ, यही हो नहुने, यही हो अल्छिनी भने। अब के गर्ने, मलाई त हो जस्तो पनि लाग्यो। आज चाहिँ मेरो आँखा खुल्यो। म त हेर बुहारी, अब त म त तिमीलाई त मैले त धेरै नै दुःख देखिरहेछु जस्तो लाग्यो। आफ्नो बुहारीलाई लगाइदिए बरु इज्जत रहन्छ भनेर म त तिमीलाई नै लगाइदिन्छु। के गर्नु अब त म बुढी मान्छे, बरु लाऊ न लाऊ, म त के कानको पनि लगाइदिउँ लगाइदिउँ लागिरहेछ के, मलाई त साह्रै नै भनेको तिमीलाई लगाइदिँदा बरु हुन्छ।
भयो म त लाउन। ए पर्दैन। ए नन्दको खोसेर भाउजूले लाइचे भन्ने किन गाउँमा पार्ने?
नन्दको हो र भनेको मैले बनाइदिएपछि त मेरो भइहाल्यो नि।
त्यस्तो लुकाएर बनाइदिएको गाउँलेलाई थोरै थाहा हुन्छ।
ए होस् अब जेसुकै होस्, मलाई त झुम्का पनि तिमीलाई नै लगाइदिउँ ल।
पर्दैन के, लाउँदैन म त यस्तो घर बस्दा त्यही पनि हरा भने यति महँगो सुन छ।
त्यस्तै भन्छौ क्या तिमी पनि। अब त हेर म तिमीलाई पनि बेलैमा माइत पठाइदिन्छु, तिमी पिर नगर। अब त तिमीलाई नै बरु तिमीलाई गरे बरु इज्जत रहन्छ। यो छोरीको जातलाई जति दे पनि जति दे पनि के माइतको त खरानी नै चाल्ने जात भन्थे। खरानी पनि यहाँ त मसिनो लान्छु आमा, भाँडा माझ्न भन्छन् रे भन्थे, त्यस्तै रहेछ। साँच्चै खरानी नै चाल्ने जात रहेछ क्या।
आ हुन्थ्यो अब कहिले बुहारीको कुरा काटेर खपिसक्न नगर्ने, कहिले छोरीको कुरा काटेर खपिसक्न नगर्ने, सबैलाई समतल गर्न पर्छ क्या आमा।
के गर्नु बाबै, मैले त छोरी भनेर अहिले त कुमारीले नि आएर भनी राम्रै कुरा, गाई पाल्नेले भैँसी पाल्दैन, छोरी पाल्नेले बुहारी पाल्दैन भन्थे। त्यस्तै गर्यो भने म पनि छर्लङ्गै भएँ भनेको। मैले त
भात खाएन बिहानबाट म, आफूहरू पार्टीमा गएर मस्त खाएर आएको होला।
खाना त खाएको खाएको नखाएकै भयो नि त्यो दुनियाँको कुरा सुन्दा सुन्दा सुन्दा।
के भनेर कुरा काटे त खास के गरिन् र तिनले कुरा काट्ने?
ए कुर्ता सुरुवाल अनुमनि मैले दिएर लाएर आएकी है, साडी अनुमनिको झोला हालेर ल्याइछे। अनि मलाई त्यो लाएर यो लाउँछु भनिरहेको थिएँ, मैले दिइनँ, नदिएपछि त्यही कुर्ता सुरुवाल लाएर गएको थिएँ। अनि किन यस्तो किन आएकी होला त्यो, किन बोला होला यो छोरीलाई 24 घन्टा यो आमा चाहिँले के बनेर आएकी, सबैजना राम्रा राम्रा अरूका छोरीहरू है, आमालाई समेत साडी ल्याइदिएका, उस्तै उस्ता सेट लाएका आमा छोरी भाउजू है लस्करै लाएर आएका, आफ्नो बुहारीलाई चाहिँ ल्याउँदिनँ अनि अरू छोरीलाई चाहिँ हे यस्तो बनेर पनि ल्याएकी भनेर धुन्दान क्या सबैले कुरा काटे, चित्त दुख्यो नि त।
ए भाइ तपाईँको दिमाग पस्नलाई कुरा काटेका आइछन्।
म जे भयो अब त राम्रै भयो जस्तो लाग्यो मलाई त आज त।
मासु क्यान्सल गरिदिउँ फोन गरेर कि के गरौँ त अब?
ल ल अब तिमी खान्छौ होला नि त, हिँड पकाउँदै गरौँ, अहिले जाने बेलामा ल्याउँला, भात पकाउँदै गरौँ अब। ल आऊ, तिमी खाइहाल्छौ नि, हामीले त खाएर आयो नि अलिअलि त।
तपाईँ खानुहुन्न?